केटी आई, केटी साथी, केटी केटी केटी।
अब सरले सुतो जोडी पाइसक्यो है, अब तिमीहरूले पाउनुपर्छ है।
ओ कमजोर लेग पिस छ कि क्या हो? सेक्सी छैन र?
उता प्रदीप खुसी छ जोडी पाएर।
कति डराएर आयो कि त यो, नर्भस भएर आयो कि त?
आमामा, हाइट त जस दिनमा कति घन्टा झुन्डिनु पर्छ यस्तो हाइट पाउनलाई।
ए कति अग्लो हो, कति लामो खुट्टा हो, कमजोर लेग पिस जस्तो लाग्यो, लास्टै दुब्ली रहेछ।
अब
Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 5। Don't worry, blind डेटको elimination round आउँछ, सोमबार आउँछ होला नि त। अब आज द बसको पालि हो नि त। आजकल हप्तामा जे होस् एक न एकचोटि चाहिँ द बस आइरहेछ। अनि द बस पनि एउटा नयाँ खालको सो भएको कारणले मलाई चाहिँ द बस दिन प्रतिदिन मन पर्दै मन पर्दै मन पर्दै गइरहेको छ। ओके गाइस, सो जम्मा अहिले चाहिँ आजबाट चाहिँ हाम्रो जम्मा 4-5 जना कन्टेस्टेन्ट बाँकी छन् केटाहरू, अनि केटी आउँदैछ जम्मा एउटा। आज पनि नयाँ केटी आउँदैछ, कस्तो खालको केटी आउँछ, कति सेक्सी केटी आउँछ। I think आज केटी छान्ने चाहिँ लास्ट राउन्ड होला। अब यसपछि कपाल राउन्डमा जान्छन् अनि जो जो केटाले 3जना केटाले केटी पाउँदैनन् तिनीहरू चाहिँ आउट हुन्छन् होला जस्तो मलाई लागिरहेछ। अब के कसो हुन्छ त मलाई पनि थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
सबैको उठ्छ होस्, आइसक्यो फेरि बोस।
बोस यस,
अब योभन्दा अघिल्लो एपिसोडमा चारवटा एपिसोड जति भयो, चारवटा एपिसोडमा मैले चारवटा कपाल बनाइसकेको छु।
आम्मा आज त झ्याप्ले ह्यान्डसम भएर आज त हेर्नु है।
त्यसमध्ये तिनवटा कपालको एकदम राम्रो समय चलिरहेको छ, तर एउटा
ल हेर्नुहोस्, यहाँ भरिमा सबसे ह्यान्डसम देखिने केटाहरू बाँकी भनेको एउटा यो मन्दीप ह्यान्डसम छ, जे भने ह्यान्डसम छ, यो केटाको बोली पनि राम्रो छ। झ्याप्लेको त कुरै छोडिदिनु, एटिट्युड हो। यहाँ द बसमा केटीले एटिट्युड देखाउँदैनन्, झ्याप्लेले देखाउँछ जति एटिट्युड देखाउने हो। सब केटीलाई इग्नोर, सब केटीलाई रिजेक्ट। अनि त्यसपछि यो केटा अलिक गतिलो छ होइन, यो तिनजना चाहिँ अलिक गतिलो लस्करै बसेको रहेछन्, गतिला गतिला। यो पनि ठिकै छ, त बबी डार्लिङको फोटोकपी भनिहालेँ मैले।
कपालको अलिक ठ्याकटुक परेर अलिकति सन्तोषजनक छैन उनीहरूको कार्यक्रमहरू होइन। तर केही छैन, म त्यो कार्यक्रम पनि सक्सेसफुल बनाउँछु। तर जति कार्यक्रम भए पनि यी केटाहरू पाँचजनाले चाहिँ केही कार्यक्रम बनाउन सकेका छैनन्।
त्यही त,
यिनीहरू अहिलेसम्म स्टकमा थन्केका थन्कै छन्। गोदाममा जसरी कुहिएको आलु थन्किन्छ नि, त्यसरी थन्केर बसेका छन्।
धन्क्या छ न।
तर केही छैन, आज आश छ है फेरि। अनि म केटाहरूलाई एउटा कुरा भन्छु, पाँचजना छौ, पाँचजनामा पाँचैजना अगाडि बढ्दैन यो सोमा।
अब एकजना मात्रै।
अब आज चारजना यो सोबाट बिदा हुन्छ अनि
त्यही त, आज कसै कोही यो केटाहरूमध्ये जो केटाले केटी पायो पायो, जसले पाएन सबै आउट, यहाँबाट नै आउट। यिनीहरूलाई हामीले आगामी राउन्डहरूमा द बसमा देख्न पाउने छैनौँ, जसको कपाल छ उनीहरूलाई मात्रै देख्न पाउनेछौँ। वाउ
असली the boss so सुरु हुन्छ है फेरि। त्यही भएर आज जसरी भए पनि केटी पठाउनु पर्यो, यो अन्तिम मौका हुनसक्छ है।
वाउ, आज अन्तिम मौका हो केटाहरूको लागि।
आज सेलेक्सन राउन्डको यो लास्ट एपिसोड हो, त्यही भएर जसरी भए पनि एउटा केटी जसरी भए पनि पठाउनु पर्यो। अब मैले राम्री केटी ल्याएको छु यसपालि होइन, एकदम सोझी सुशील होइन, भन्नु पर्दाखेरि काकी भन्दाखेरि झापाकी,
झापा कि सोझी?
एकदम सुन्दर छे, सुशील छे, घर गरी खाने छे, यस
झापाको त अनि मैले त लास्ट गफाडी हुन्छन् चण्डाल्नी हुन्छन् भनेको सुनेको थिएँ त, सोझी संस्कारी कसरी भयो डिरेक्टर सर?
केटाहरूलाई हुन्छ जस्तो मलाई लाग्यो है। अब यो केटी पनि पठाउन सकिएन भने तिमीहरूको काम छैन, कुहिएर बसेको हुन्छ है।
जो चुवाक केटी आओस् प्रभु, चुवाक केटी आओस्,
त्यसपछि के के गर्ने पछि हेर्दै जाउँला, पछि पनि हुन सक्छन् होइन, तर अहिलेलाई चाहिँ उपाय केही देखिँदैन। ठिक छ, म केटी ल्याऊँ,
ल्याउनु ल्याउनु, नयाँ केटी त हेर्न परौँ, अलवेज रेडी हो नि।
पठाइन्छ नि जसरी भयो भने। सिरियस टक है, सिरियस टक। पाँचजना छौ होइन, सबै आफ्नो आफ्नो किसिमका छन्, कोही रुन्चे छन्, कोही मोटु, कोही पत्लु, कोही छोटु, कोही भोटु होइन, आफ्नो आफ्नो किसिमका छन् होइन। तर आफ्नो मन मिल्ने चाहिँ छान्नु पर्यो है।
पर्यो पर्यो पर्यो,
अब यो एपिसोड सेलेक्सन राउन्ड धेरै कन्टिन्यू हुँदैन, त्यसपछि त असली बस सो सुरु हुन्छ होइन।
सुरु हुन्छ सेलेक्सन राउन्ड सिद्धियो।
अहिलेसम्म ख्याल ख्याल दिइरहेको थियो होला, अब चाहिँ त्यो हुँदैन है। ल रेडी हो, ल उता फर्क्यौँ।
या सर। सर सुन्नु न, हजुरलाई एउटा कुरा सोध्नु थियो।
ल ल ल, के
के कुरा?
हजुर त अब तपाईँले भन्नुभयो कि मैले अहिलेसम्म तपाईँलाई कुनै केटीसँग पनि देखेको छैन है, अनि सिङ्गल नै हुनुहुन्छ, अनि अहिलेसम्म भर्जिन हुनुहुन्छ हजुर?
सरलाई भर्जिन हो कि होइन सोध्छ अब भयो त।
यस्तो हुन्छ क्या, यो थुतुनो र एउटा मुख भन्ने कुरा हुन्छ, एकदम सम्हालेर उपयोग गर्नुपर्छ अरे क्या।
मुतुनो पनि
ठिक छ, कुन क्वेसन कहाँ सोध्ने भन्ने कुरा त छँदैछ, यता सोध्न मिल्दैन त्यो, जुन क्वेसन पनि जहाँ पनि सोध्न मिल्दैन, तर ठिकै छ, अब सोधिहाल्यो, एन्सर दिइहाल्छु।
हजुर।
अब म अहिलेसम्म भर्जिन हो, किन थाहा छ?
आमामा भर्जिन
किन भन्नु
अब मेरो भर्जिनिटी 30 करोडमा बिक्रीमा राखेको छु।
रे,
जसले 30 करोड दियो मलाई, मेरो भर्जिनिटी उसलाई।
त्यसलाई भर्जिन दिने। ए आमामामा, चितवन पोखरा जाँदा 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 भर्जिन चाहिँ बाँकी नै छ सर।
बुझ्यो? एन्सर पाएँ
चितवन पोखरामा गएपछि नि भर्जिन कोही बाँकी रहन्छ दिनदिनै। ठिकै छ, त्यही पनि 30 करोडमा बिक्री छ अरे। कोही धनी केटीहरू छ भने 30 करोड बोकेर डिरेक्टर सरको ढोकैमा पुग, मजाले दिएर पठाउँछन् रे। ओहो, डिरेक्टर सरको भर्जिनिटी 30 करोडमा बिक्री होइन, 30 करोड दिन्छौ भने चाहिँ मेरो भर्जिनिटी पनि बिक्रीमा छ है केटीहरू। कन्ट्याक्ट डिटेल चाहिँ उतै इन्स्टाग्रामतिर टिकटकतिर सोध्नु, म दिइहाल्छु। तर 30 करोडको झोला चाहिँ रेडी बनाएपछि मात्रै कल लगाए हुन्छ मलाई। डिरेक्टर सर जस्तोले त 30 करोडमा आफ्नो भर्जिनिटी बेच्नुहुन्छ भने म त दुध जस्तै शुद्ध छु, निश्चल पानी जस्तै सफा छु। तिमी हुन्छ मात्रै भन्न बेबी, 30 करोड बोकेर म रेडी छु। मलाई नि कन्ट्याक्ट है प्लिज। ल
म पनि त्यस्तो गर्नु पऱ्यो जस्तो लाग्यो कि मलाई।
होइन? यस्तो मलाई मात्रै सुहाउँछ। ल फर्क्यौँ अब।
मलाई नि समाचार डिरेक्टर सर,
ल केटी ल्याऊँ म
हुन्छ।
है। ल केटी ल्याऊ त।
म नि भर्जिन हो। केटी आई, केटी साथी, केटी केटी केटी।
अब सरले ठुलो जोडी पाइसक्यो है, तिमीले पाउनुपर्छ है।
ओ कमजोर लेग पिस छ कि क्या हो? सेक्सी छैन र?
उता प्रदीप खुसी छ जोडी पाएर।
कति डराएर आयो कि त यो, नर्भस भएर आयो कि त?
हेलो, के छ खबर?
खै
आमामा, हाइट त जस दिनमा कति घन्टा झुन्डिनु पर्छ यस्तो हाइट पाउनलाई।
अग्ली रहेछ है, त्यही भएर चप्पलै नलाए आए जस्तो लाग्यो। यो त खाली खुट्टा आएको छ त होइन? के के हो? पाउनु त यहाँ माथिदेखि हेरौँ, यसको थाई कति लामो हो।
पाउनुपर्छ है। उता प्रदीप खुसी छ जोडी पाएर।
हेत्तेरिका थाई हेरौँ भनेको जिउ पो देखिन्छ म्यासलाई। थाई हेरौँ न, थाई। ए कति अग्लो हो, कति लामो खुट्टा हो।
अब
जुत्तै चप्पलै लाएन जस्तो लागेको थियो, लागिरहेछ लागिरहेछ, हिल लागिरहेछ। सरी मिस्टेक त आखिर गलत त सबै मै रहेछु। तर कमजोर लेग पिस जस्तो लाग्यो, लास्टै दुब्ली रहेछ।
हेलो, के छ खबर?
एकदम ठिक छ।
आमामा, हाइट त जस दिनमा कति घन्टा झुन्डिनु पर्छ यस्तो हाइट पाउनलाई।
डिरेक्टर सर भन्दा अग्ली छ कि क्या हो?
भाग्यले पाउनुपर्छ यस्तो चाहिँ।
भाग्य हुनुपर्छ।
हजुर,
अनि के छ त केटाहरू, कस्तो लाग्यो?
एकचोटि छुन पाउँछु,
ल छुने
छुने महसुस गर्न, ल महसुस गर्नुहोस् न त एकचोटि।
महसुस गर्न चाहन्छु।
आउनु पाएन केटाहरूलाई छुने रे।
मजै खुसी छ सबैजना।
ओ my God. ल
फेरि केटाहरू
मेरो भन्दा राम्रो कपाल छ सब।
मेरो भन्दा राम्रो कपाल छ अरे।
बिहान बिहान साबुनले नुहाउँछ कि उसले, त्यही भएर।
आउने बित्तिकै केटाहरूलाई महसुस गर्न थाली त यो त।
आमामा,
जिखुरे जिखुरे थाहा पायो।
जिग्रे जिग्रे छ अरे,
हाइटै छैन, हेर्दिनँ।
हाइटै छैन हेर्दिनँ रे। ला हेर्नु त, अब यत्रो अग्ली छ अनि यो हाइटै छैन हेर्दिनँ रे। ला टेन्सन। धन्न यो मनदीप र यो तिनजनाको त हाइट छ, यो हुन त छ सबैको, यो चाहिँ अलिक डल्ले रहेछ।
यस्तो हुन्छ, हाइट नभए पनि फाइट चाहिँ हुन्छ है फेरि, होइन? हाइटले मात्र म्याटर खाँदैन नि त।
खासै छ जस्तो लागेन।
ठिक छ। अनि घरमा बच्चा बुच्ची त छैन?
के भन्नुभएको?
हेर्दा आफै बच्चा थियो यो, 20 वर्ष कि जस्तो।
ठिक छ, ठिक छ। सिङ्गल हुनुहुन्छ अहिलेसम्म। कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ झापादेखि हो।
झापा कहाँ?
झापा ठ्याक्कै फुल फुलेको ठाउँदेखि।
फुल फुलेको ठाउँ?
झापामा फुल त कति फुल्यो होला,
म जस्तो मगमग फुल फुलेको।
ठिक छ, ठिक छ। अहिले टिप्ने कुरा नगर न केटाहरू।
कसले पो भन्नुभयो? देखेर फेरि पत्तै झर्ला नि।
देखेर पत्तै झर्ला।
ठिक छ, ल के भन्नुहुन्छ केटाहरूलाई?
मेरो नाम चाहिँ रिङ्सा हो।
रिङ्सा?
हजुर,
रिङ?
कस्तो नाम हो रिङ्सा?
रिङ्सा। रिङ्सा किन चाहियो?
ल किन चाहियो रे? पाटन खोज्न आएपछि कास्टै नभन्ने कस्तो हो त नि?
ल अरू रिङ्सा निकाल्नु, अनि अरू?
मेरो नाम रिङ्सा हो, घर अब थाहा भइहाल्यो झापा हो। म पनि यसो लाइनतिर भगवान्ले नजुराएको जोडी चाहिँ द बसमा जुड्छ अरे, अनि रोशन सरले जुराइदिनुहुन्छ कि भनेर।
अवश्य म जुराइदिन्छु, तर जुराउनुभन्दा अगाडि मलाई चाहिँ सोध्न मन लाग्यो, तपाईँको दाँत चाहिँ मलाई दामी लाग्यो, एउटा पूर्वतिर फर्केको छ, एउटा पश्चिमतिर फर्केको छ,
त्यसलाई ब्रेसेस लाउँदा नि नबन्ने खालको दाँत रहेछ।
त्यसको राज
हो नि त यसको राज चाहिँ अब
के हो? कि त्यो धेरै त्यस्तै बोल्दा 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 बोल्दै त्यो दाँत फर्क्या हो कि क्या?
अन्त ब्रेसेस लगायो भने पनि सिधा नहुने गरी बाङ्गेको रहेछ नि दाँत।
तर जसले जे भने पनि केटी क्युटै छ, दुब्ली करङ मात्रै निस्केको भए पनि क्युटै छ। मलाई चाहिँ खोइ किन हो आजकल है, एक जमाना थियो मटक मटक फुलेकी मोटी मोटी चबी चबी केटीहरू देख्नुहुन्न थियो, र्याल आफै निस्किन्थ्यो। आजकल चाहिँ के भएको हो, केही भेदभाव छैन, अग्ली होची पुड्की दुब्ली पातली मोटी सानी ठुली स्मल एभ्रिथिङ एभ्रिथिङ केटीहरू सबै ब्युटिफुलै लाग्छ। अब यो हेर्नु न, यो दुब्ली पातली कमजोर लेग पिस हेर्नु त, यहाँ करङै देखिसकेको छ, त्यही पनि क्युट क्युट लागेको छ। अब के गरौँ त, के गरौँ त? अब कतै मलाई पनि दुई खुट्टामा उभिएकी देख्ने बित्तिकै जे भयो नि चलेकावाला रोग त लागेको छैन नि कतै। एकचोटि चेक गराउन जाने पनि सोचेको छु। जो केटी देख्यो त्यही राम्री लाग्छ, यो पनि राम्री नै छ, हेर्नु न दाँतै बाङ्गे पनि राम्री नै लागिरह। के भएको त, त्यो आँखा बिग्रेको त होला नि।
तारिफ गरेको, निन्दा गरेको छ।
अन्त अब मेरो मम्मी बाबालाई सासू ससुरा बनाउन चाहनुहुन्छ र झापाली ज्वाइँ बनाउन चाहनुहुन्छ भने चाहिँ यता फर्किन सक्नुहुन्छ है तपाईँहरू।
फर्क्यो सुरुमै, झ्याप्ले फर्क्यो है, झ्याप्ले फर्क्यो।
ओ फर्क्यो है फर्क्यो।
ल है ल।
अनि त्यसपछि पहिला बोयफ्रेन्डहरू थियो कि थिएन?
थियो नि यो
थियो।
यो उमेरमा बोयफ्रेन्ड हुँदैन, 4-5वटा थियो होला नि।
रिलेसनसिप टुट्यो, अब चाहिँ जे सिरियस रिलेसनसिप चाहियो। ए तर यसो हेरेँ मैले होइन, तपाईँलाई मान्छे राम्री हुनुहुन्छ, जस यिनीहरूको फ्युचरभन्दा तपाईँको नाक चाहिँ ठुलो जस्तो लाग्यो मलाई।
नाक एकदम ठिक्क छ मेरो,
होइन राम्रो छ भनेको के होइन, म त नराम्रो मान्छे हो हेर।
तपाईँको भन्दा चाहिँ एकदम राम्रो छ मेरो।
ठिक छ ल। के अरे केटाहरू के छ, कोही फर्किने योग्य छ कि छैन?
आज फर्केनन् भने त घर जान्छन् जाँठाहरू, जति एटिट्युड देखाए पनि। यसको त हाइट छैन भनेको थियो, त्यही नि फर्क्यो, त्यो नफर्किनु पर्थ्यो।
ल ठिक छ, दुईजना फर्किनु भएको छ पाँचजनामा,
सुरुमै हाइट छैन भनेर इग्नोर हानिदिएको थियो केटीले, त्यही पनि अब लास्ट एपिसोड इज्जत बचाउन भए पनि फर्क्यो बिचरा। मन्दीप त ह्यान्डसमै छ, हाइट पनि छ,
तिनजना फर्किनु भएको छ पाँचजनामा।
अरू केही सुनौँ न, अझै पुगेन सुन्दै।
अरू केही के गर्छौ
कस्तो हावा कुरा मात्र भयो क्या अलिकति त्यही त
के सुन्न चाहनुहुन्छ?
केही टपिक, अलिकति बेस्ट टपिक भनौँ, के गर्छौ?
कुराहरू हुन्छ।
प्रोफेसन के गर्नुहुन्छ? प्रोफेसन
मेरो प्रोफेसन चाहिँ अहिले म केही गर्दिनँ,
केही गर्दिनँ,
एकदम हस्बेन्ड खोजिरहेको, अब बिहे गर्न चाहनुहुन्छ भने चाहिँ फर्किन सक्नुहुन्छ, योभन्दा सिरियस कुरा मेरो केही
बुढाले पालिहाल्छ नि।
घरको काम गर्न त आउँछ, यस घरमा सघाउनुहुन्छ
छैन। आउँछ एकदम तपाईँको मम्मी बाबालाई राम्ररी खुसी राख्छु, त्योभन्दा के चाहियो र?
हो? ल है, मम्मी बाबालाई राम्ररी
ए कामधाम केही नगर्ने रहेछ, बुढाले पालिहाल्छ नि। अब काम गर्नुभन्दा एउटा बुढा खोज्छु, त्यसैले कमाएर पालिहाल्छ, म बरु घरको यसो काम गरिदिन्छु भनेर आएकी रहेछ यो केटी। तपाईँको आमाबाउलाई खुसी राख्छु भन्ने बित्तिकै यो फर्क्यो फेरि। यसको चाहिँ के एटिट्युड हो, आज लास्ट डे हो, लास्ट डे, जति एटिट्युड देखाउने त्यो एटिट्युड आज नै सिद्धिन्छ। घर जानुपर्छ झुटी झाम्टो बोकेर आजै केटीले चाहिँ नछाने भने।
खुसी राख्छन् है। ल फर्क्यो फर्क्यो। ल पाँचजनामा
यो नि फर्किने नै रहेछ, किन नाटक देखाएको,
पाँचैजना फर्केछन्। ल एकछिन ताली बजाइदिउँ,
लास्टमा फर्किनै पर्यो। ल
यो लिखुरीलाई चाहिँ के,
मन्दीप त मा हेरेर पनि उता फर्किदियो त नि, यो लिखुरी अरे भनेर हेपिदियो यसले फेरि।
ल एकछिन ताली बजाइदिउँ।
मन्दीपले त बाल्दैन त लास्ट एपिसोड भए पनि। ल
यो लिखुरीलाई चाहिँ के भयो?
आफू लिखुरी छ अरूलाई लिखुरी
उता फर्केको फेरि।
जस मान्छे मन नपरेको हुनसक्छ नि त, सबैको आफ्नो चोइस हुन्छ है। ल एकचोटि ताली बजाइदिउँ न चारजनाले।
बाल्दैन त मन्दीपले त यो केटीलाई मन परेन त, दुब्ली पातली मन पर्दो रहेछ यसलाई पनि।
ल चारजना फर्केका छन्, कस्तो लाग्यो त यताबाट? हाम्रो चाहिँ मैले प्यारो भाइ झ्याप्ले भनेर बोलाउँछु, तर नाम चाहिँ सञ्जीव है फेरि। एकदम
झोला ग्याङ माचिस बराबर।
होइन नि म
आज हेर्न
कस्तो लाग्यो, कस्तो लाग्यो?
राम्रै हुन्छ, ठिकै छ।
अनि यता हाम्रो उस्तादलाई,
ह्यान्डसम हिरो, अलिक हाइट चाहिँ नमिल्ला कि,
अलि अग्ली रहेछ कि यो केटी, डिरेक्टर सर भन्दा अग्ली चाहिँ जस्तो छ।
अनि यता सबै राम्रो हुन्छ, यता पनि राम्रो।
सबै राम्रो हुन्छ।
ल केटाहरू एक एक गरी म सोध्छु होइन, के देखेर मन पर्यो हाम्रो रिङ्सा?
उसको त्यो ऊ चञ्चल टाइपको रहेछ सर होइन, उसको बोलीचाली त्यो कन्भर्सेसन गर्ने स्टाइल मलाई मन पऱ्यो। अनि उसले आमा बाबाले खुसी राख्छ भने त्यो झन् मन पऱ्यो। त्यही भएर हो मलाई मेरो आमा बाबा खुसी भए म खुसी हो, त्यति नै हो।
ए आमाबाउको लागि जे नै गर्छ फेरि झ्याप्लेले,
ठिक छ, राम्रो सोच, राम्रो सोच। अनि हाम्रो उस्ताद के कुरा मन पर्यो हाम्रो रिङ्साको?
चस्मा फुकालेर हेरौँ न अब रिङ्सालाई।
हेर्न पाइयो।
ठिकै छ सबै कुरा, बुझ्दै जाउँ। झापाली रहेछ, झापालीहरूको बोली कडा हुन्छ भन्दै थियो, झापालीले नै एकचोटि ट्राई गरौँ न कस्तो हुँदो रहेछ भनेर।
झ्याप्लेलाई नि एकचोटि चाखिदिउँ न जस्तो कुरा गर्छ त।
गर्नु त 66वटा जिल्लाकै त म चितवनको हो।
तपाईँ कहाँको हो भन्नु न पहिला? चितवनको? पश्चिमी रहेछ।
पश्चिम होइन, पश्चिम भन्न मिल्दैन, चितवन भन्दा मिडतिर पर्छ।
ए हो,
पश्चिम भनेको चाहिँ चितवन कटिसकेपछि उताको लागि भन्नु
ए बाबु तिमी चितवनमै छुनुपर्छ, जहाँसुकै जान 76वटा जिल्ला जानलाई।
यता यताबाट जाँदा पनि हुन्छ,
बाबु होइन नानी हो।
बाबु भन्थ्यो नानी हो भनेर मिलाउँदैछ फेरि, बाबु होइन
सिन्धुलीको बाटो।
कहाँ सिन्धुलीको बाटो डाइरेक्ट माथिबाट जाने हो भने हेलिकप्टर लिएर त्यो पो भन्नुपर्छ त।
नानी हो रे।
के कुरा मन पर्यो त रिङ्साको?
के मन पर्यो
हेलो रेनिसा हो,
रिङ्सा रिङ्सा
लिङ्सा? के मन पर्यो?
रिङ्सा।
करङ मन पर्यो?
रिक्सा होइन फेरि रिङ्सा।
हेलो रिङ्सा, रिङ्सा,
नाम बुझेर आउनु पहिला एकपल्ट।
हेलो रिङ्सा, एकछिन म त्यहाँ आउन सक्छु?
ल हुन्छ, यतिको डिस्टेन्समा
त्यतिको डिस्टेन्स भयो भने पुग्छ मलाई।
फेरि पब्लिकको तरिकै बेग्लै छ केटी वर्कर।
बडीगार्ड बन्न लाग्यो कि
होइन, तिम्रो कुन साबुनले नुहाएर आएको हो?
म लक्स साबुनले
हजुर। ओ त्यो त मग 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 बसाइरहेछ क्या, ढल्लै खोजिसक्यो म।
ढल्ला है
बनाइदिनु
झन्डै रन तन्नेर ढल्यो केटीको बास्ना सुँगेर।
म चाहिँ उसको लागि किन फर्केको भन्दा नि होइन सर, उसले अहिलेसम्म खासै केही त भनेको छैन होइन, त्यही पनि एकचोटि बुझौँ कस्तो लाग्छ। बोली त मिठै छ, तर उसले अब कुनै कुराहरू त खुलेर बोलेको छैन नि त अहिलेसम्म। अब हेरौँ एकछिन डेट बसौँ कस्तो हुन्छ, त्यसको बुझ्नको लागि मात्र हो। अहिले बुझिसकेपछि हेर्नु के के हुन्छ।
हेर्दाखेरि चाहिँ कस्तो लाग्यो मान्छे?
हेर्दाखेरि त राम्रो हुन्छ, हाइटी एकछिनलाई आँखामा म डुबेकै छैन, आँखामा त म एकछिन डेटमा डुब्छु
आँखा कस्तो लाग्यो?
चस्माले नदेखेको होला।
होइन, एकैचोटि डेटमा डुबौँला भन्ने थियो।
लास्टै अग्लो रहेछ कि यो केटी, हेर्नु न, राम राम राम। त्यसमाथि पनि हिल लाएर आएकी छ 3-4 इन्चको। यो त यसको योसँग हाइटै कसैको म्याच हुँदैन यहाँको केटाहरूको। त्यो झ्याप्लेको र मन्दीपको चाहिँ हुन्थ्यो, मन्दीपले पछाडि हेरिहाल्यो, अब झ्याप्लेसँग सुहाउँछ। तर यो पनि अग्लै रहेछ त, यो पनि त्यस्तो डल्ले त देखेको छुइनँ मैले। यो दुइटासँग त सुहाउँदैन यो केटीको जोडी। मन्दीपले उता फर्किहाल्यो, किन फर्केको हो? लास्ट एपिसोड आजबाट त आउट हुन्छ है मन्दीपे, किन अस्ति त नानीको आमाको लागि मतलब अर्काको बुढीको लागि फर्किरहेको थिइस् त, यो केटी त सिङ्गलै छ त, किन एटिट्युड देखाएको?
दाँतहरू मिल
दाँत चाहिँ कस्तो लाग्यो? दाँत चाहिँ
राम्रै छ, दुईतिर टक्क निस्केको। मलाई यस्तो फेरि बबाल लाग्छ
मन मिलेको पुग्छ क्या सर, दाँत तल माथि भयो के हुँदैन, मन तल माथि लो
होइन, मलाई फेरि यस्तो साइडबाट आएको दाँतहरू लास्ट मनपर्छ क्या सर, मलाई चाहिँ मनपर्छ।
राम्रो हुन्छ त्यो ड्राकुला जस्तो होइन?
अनि यता पनि डिम्पल, थोरै डिम्पल पर्दो रहेछ, राम्रो लाग्यो।
त्यो बनाएको डिम्पल हो कि नेचुरल हो?
कसरी बनाउँछ यो चाहिँ?
त्यो यसो छेडा जस्तो लाग्यो, ऊ छेडा जस्तो लाग्यो।
सर। बच्चामा लडेर ढुङ्गामा यहाँ ठोकाएको जस्तो छ कि
मजा लडेर ढुङ्गामा ठोक्यो अरे भयो त।
अब हेरौँ डेटमा बसौँ बुझ्छु है सर।
ल ल, के कुरा मन पर्यो त रिङ्साको?
अहिले चाहिँ म खासै केही नै भन्दिनँ उसलाई।
उसको चाहिँ के कुरा मन पर्ने, एकदम फ्रेङ्कली छ हुन्छ नि, मनमा धेरै कुराहरू राख्ने मान्छेहरू धेरै कुरा बोल्दैन नि त, उसको मनमा त्यस्तो केही पनि छैन जस्तो लाग्छ।
हाइटै मिल्दैन हौ केटा यार, कामै छैन यार, यो केटी लास्टै अग्ली छ यार।
उसले बोले अनुसारले how she talk होइन, कसरी बोल्यो नि त उसले ओपनली खुलेर बोल्यो, अनि त्यो कारणले चाहिँ मलाई लाग्छ डिजर्भ गर्छु होला, भाइब्स मिल्छ होला सोचेँ मैले चाहिँ।
मिल्छ हाइट मिल्छ? अनि अघि त फेरि के अरे उसले त हाइट मिल्दैन भन्दै थियो त।
भाइब्स मिल्छ तर हाइट मिल्दैन, त्यो त मिल्दैन।
हाइट चाहिँ नमिल्यो भने केही भएन नि त, मन मिल्नु पर्यो।
ऊ सर ऊ टेबलमाथि चढेर किस खान्छ नि त हाइटमा।
प्लान दिनुपर्छ जस्तो छ, एक एक फिटको सबैलाई।
तिम्रो कत्रो छ हाइट?
कति छ हाइट?
कति छ हाइट हो यार साथीहरू?
कत्रो छ, ठिक छ त उसले सोधे।
ट्यालेन्ट मान्छेले त हेरेरै थाहा पाउनु पर्ने त त्यही।
ल ठिक छ ठिक छ। मन्दीप हाम्रो रुन्चे बोय यता फर्क्यौँ त एकचोटि।
हजुर सर।
त्यही त रुन्ची अस्ति त अर्कै केटीको लागि रोएको थियो त, अर्काको बुढीको लागि रोएको थियो त।
के कुरा देखेर चाहिँ मन परेन?
अब मन परेन भन्दा पनि मन चाहिँ परेको हो सबै कुरा नै। एक्ज्याक्टली कस्तो भयो भने उसको घर फ्यामिलीमा ज्वाइँ मात्रै चाहिएको हो क्या होइन, उसलाई के चाहिएको रहेछ, मलाई दुःख बुझ्ने दुःख गर्ने मान्छे चाहिएको होइन। अफकोर्स कि अब के हुन्छ, उसलाई ज्वाइँ चाहिएको भनेर भनेको छ, किनकि मेरो दुःख गरेर खाने स्ट्रगल गरेर खाने मान्छे हो म होइन। अब के भन्छ, उसको दुःखहरू मैले सुनिनँ क्या, उसको भोइस नै आएन क्या ममा। उसलाई घरमा ज्वाइँ चाहिएको छ भन्ने मात्रै कुरा सुनेँ, उसबाट ममा केही पनि त्यस्तो कुरा आएन।
उसले सायद दुःख गरेछ होला नि, नभनेको नि त हुनसक्छ।
दुःख किन म भन्छु, दुःख त मनमा छ नि,
होइन, त्यो भन्नुपर्छ। यहाँ आएपछि त त्यही दुःख, लाइफ पार्टनर हो। जब कि तिमीले आफ्नो बारेमा केही भन्दैनौ।
त्यो बुझ्दै जाँदा भन्ने हो नि त।
यहाँ सुन के तिमी, यहाँ सुन,
एकछिन एकछिन एकछिन,
ल
यस्तो हो के
बुझ्दै जाँदाखेरि भन्ने हो, एकैचोटि ल्याएर सबै खनाउने होइन क्या।
होइन, तिमीले यो ठाउँबाट यसरी आएको, तिम्रो घरमा ज्वाइँ मात्रै चाहिएको छ भने क्या, मलाई त दुःख बुझेर अगाडि बढ्नु छ क्या, बुझ्यौ नि?
फेरि
दुःख नबुझिकन म अगाडि बढ्न चाहन्न क्या।
बुझ्दै गएर अगाडि बढ्ने हो क्या, एकैचोटि बुझेर जाने होइन।
त्यो बुझेर जानुमा फरक होला, तर मलाई बुझेर नै जानु
बिचरा केटी।
तपाईँ जस्तो रुन सक्दिनँ म बसेर।
छ क्या। ओके, होइन, न म रुनु पनि पर्छ भन्दिनँ क्या।
It's okay, फर्किन सक्नुहुन्छ उतापट्टि।
okay, ए होस्।
ल ठिक छ, एकचोटि मन्दीपको सोचको लागि पनि ताली बजाइदिउँ।
मन्दीपले राम्रै ह्यान्डसम थियो क्या तर केटा यार, मन्दीप जत्तिको ह्यान्डसम केटा।
मन्दीप आजलाई यति नै, आजलाई लागौँ, अब अर्कोचोटि होइन। अब जे होस्, मैले आज अघि नै भने अब यो।
ल जसले जे भने पनि म लास्टमा अब अन्तिम जान जाँदै, किनकि आज मन्दीपको लास्ट डे पनि हो, मन्दीपको मात्रै होइन यहाँ चारजनाको लास्ट डे हो, एकजनाको मात्रै भाग्य खोल्नेवालामा छ। मन्दीप केटो ह्यान्डसम थियो, मेहनती थियो है, तर पनि पार्टनर पाउन सकेन। अब के गर्नु त यो संसारमा भने त मैले ह्यान्डसम कुल ड्यासिङ भनेको चाहिँ तपाईँहरूको 9 क्लास 10 क्लासको लभहरूमा मात्रै काम लाग्ने हो। 11 क्लास 12 क्लाससम्म पनि ह्यान्डसमले अलिकति काम गर्ला, तर जब 12 सकेर अब रियल लाइफमा गइन्छ नि, त्यसपछि जोसँग धेरै पैसा छ, जसले धेरै पैसा कमाउँछ, जो अलिकति जिन्दगीमा सक्सेसफुल हुँदै जान्छ, त्यो नै ह्यान्डसम हो। हेर्नुहोस्, केटा मान्छे कहिले पनि ह्यान्डसम हुँदैन। केटा मान्छे कि रिच कि पोर हुन्छ। धनी केटा छ भने त्यो जति नै घिनलाग्दो होस्, सबसे च्वाक सबसे सेक्सी केटी उसैको अङ्गालोमा उसैको काखमा हो। हेर्नुहोस्, यो चाहिँ जिन्दगीले मलाई पनि सिकाएको लेसन हो। म पनि ह्यान्डसम थिएँ क्या बच्चामा, तर म ह्यान्डसम भए पनि म गरिब थिएँ। अनि त्यसपछि तर मसँग केटी चाहिँ पट्टिन्थ्यो, किनकि म ट्यालेन्ट थिएँ, म फर्स्टमै थिएँ कि क्लासको। अनि केटीहरू यसो नोटसोट माग्न आउँथे, त्यसरी पनि पट्याएकै हो मैले। अनि ठुलो हुँदै गएपछि त त्यो ह्यान्डसम स्यान्डसम कसैलाई मतलबै हुँदैन कि। अलिकति राम्रो केटालाई हेर्न त हेर्छन्, तर राम्रो केटा मात्रै भएर हुँदैन नि त, केटीलाई घुमाउन लान सक्नु पऱ्यो, डेटिङ लान सक्नु पऱ्यो, ताल पऱ्यो हिँड गर्लफ्रेन्ड बङ्क हानेर झाडीतिर जाउँ भन्दाखेरि पनि जान्न लग्न सक्ने क्वालिटी त चाहियो नि त। अलिअलि लग्न सक्ने क्वालिटी भनेको के, यही हो, लास्टमा गएर पैसै रहेछ हेर्नुहोस्। त्यही भएर अब मन्दिप पनि ह्यान्डसम छ, मेहनती छ, भविष्यमा उसले एकदम सक्सेसफुल होस् र सक्सेसफुल हुँदै उसले सोचेको जस्तो पार्टनर पाओस् भन्ने मेरो शुभकामना छ। अब के भन्नु अरू,
हाम्रो सायद अन्तिम एपिसोड पनि हुनसक्छ सेलेक्सन राउन्डको। त्यसपछि the real boss so सुरु हुन्छ। अब पहिला त कपल्स बनाएर नै हामी अगाडि बढ्छौँ, त्यही भएर मैले कपल्स बनाएको हो सुरुमा।
सुरुमै कपल्स बनाइदिएको
अब ठिक छ, अब मन्दिपले उता फर्केको छ होइन, अब मन परेन भन्ने कुरा भएको छ भनेपछि चाहिँ पछि गएर
मन्दिपले पाएन पार्टनर।
मन परेन होइन कि मलाई मान्छे मन परेको हो, तर उसले मलाई केही पनि कुरा सुनाएन कि उसको घरमा ज्वाइँ मात्रै चाहिएको छ भन्ने कुरा गर्यो नि त।
उसले एक्सप्लेन गरेको हिसाबले मन परेन भनौँ न।
मन त्यो कुरा हो, मलाई मान्छेसँग don't matter क्या, दुःख गर्ने मान्छे हो नि त म होइन, दुःख गर्ने मान्छे, उसले मलाई दुःख यस्तो यस्तो गरेर आएको हो भनेर भन्नु पऱ्यो नि त होइन, मेरो पनि चित्त बुझ्नु पऱ्यो होइन, मन मिल्नु पऱ्यो होइन।
ल आउन त जाउँ, म बुझाउँछु तिम्रो चित्त।
ए
अन्त
त्यस्तो भएर होइन,
यहाँ चारजना अरू पनि
चित्त बुझाउँछु मान्छे त।
दुःख यहाँ
छन् है फेरि।
सर उसको चित्त बुझाउने हामी दुईजना
मतलब म यहाँ दुःख सबै
तर यो केटा मन परेको थियो जस्तो छ यो केटीलाई पनि होइन, किनकि भने त मैले फेरि भने ह्यान्डसम छ, मेहनती छ, केटी त जो पनि पाउन सक्छ यसले, किन हो अब लास्ट दिनमा इग्नोर गरिदियो, अब आउट हुनु पऱ्यो आफ्नै कारणले गर्दा।
फर्क्यौँ चारजना।
ह्यात्तेरिका मलाई नि मन्दिप चाहिँ आउट नभइदियोस् जस्तो त लागेको थियो, फेरि झ्याप्लेको पनि उत्तिकै माया लाग्छ, के गर्नु। अरूको चाहिँ माया लाग्दैन मलाई, झ्याप्लेको चाहिँ माया लागिरह, अनि मन्दिपको पनि लाग्थ्यो।
मैले पनि हिजो तिमी पनि धेरै बुझ्दो रहेछ।
कस्तो टेन्सन भयो भनेको।
ल ठिक छ, ठिक छ, केही होइन, एकचोटि मन्दिपलाई ताली बजाइदिउँ। अब आगामी दिनमा फेरि आवश्यक परे हामी फेरि बोलाउँछौँ।
ठिक छ ठिक छ ल, ए आवश्यक पऱ्यो बोलाउनु, नत्र आउट।
अब बाहिर पार्टनर नपाए पनि केही छैन, बस छँदैछ, जे पनि हुनसक्छ पछि है। त्यही भएर आजको लागि चाहिँ लागौँ ल।
पछि एड गर्न मिल्छ नि। कोही नयाँ वाइल्ड कार्ड केटी आयो भने मन्दिपलाई पनि एड गराउन मिल्छ, ठिक छ। तर आउट भयो है आजबाट।
अब रिङ्सा, चारजना केटा तयार छन् तपाईँको लागि बिहे गर्नको लागि होइन। अब चारजनामा चाहिँ कुन चाहिँ रोज्नुहुन्छ ल, कुन चाहिँ पर्फेक्ट लाइफ पार्टनर जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो भाँडाभुँडीहरू भन्दाखेरि पनि होइन, नढाँटी भन्नु पर्दाखेरि चाहिँ अलिक मेच्योर होइन, म अलिक एक्स्ट्रोभर्ट छु, थाहा पाइहाल्नुभयो होला, अलिक इन्ट्रोभर्ट, मेरो कुरा बुझ्ने सुन्ने मान्छे
ल भाराभुरी म्याच्योर्ड केटा चाहियो। ए भाराभुरी भन्दी त यिनीहरूलाई त, मतलब बच्चाहरू यस्तो फुच्चेहरू होइन, अलि म्याच्योर्ड अलि सुगर ड्याडी टाइपको केटा चाहियो अरे यसलाई, समझ रहे हो? त्यही भएर त अहिलेसम्म काम गरेकी छैन नि, कामै गर्दिनँ, यहाँनिर केटा खोज्न आएकी छे। अनि यस्ता तोरीहरू, यस्ता फुच्चेहरू, यस्ता भाइहरू, यस्तो बेबी 15,000को पार्टी गर्न जाउँ भन्दाखेरि आत्तिनेहरू चाहिए होइन क्या उसलाई। उसलाई त दिनमै 15,000को पार्टी खाएर पनि भोलि 15,000को खाना जाउँ बेबी, 20,000को खाना जाउँ, अझै 25,000को हिजोकोले अलिक पुगेन, ह्याङओभर उतार्न पार्टी 15,000को, ह्याङओभर उतार्ने पार्टी 25,000को गर्ने खालको केटा चाहियो। यस्तो भाराभुरी चाहियो होइन यसलाई, यो सुगर ड्याडीको खोजीमा आएकी रहेछ ग्यारेन्टी।
चाहिएको हो।
यसलाई डिरेक्टर सर चाहिएको, कन्टेस्टेन्ट चाहिएको होइन, डिरेक्टर सर। अब तपाईँले आँटे मात्रै हुन्छ, यिनीहरूले सक्दैनन् कन्टेस्टेन्टले यसलाई।
गुण तपाईँहरूमा भेट्यो भने अवश्य एकजना छान्नेछु म।
ल ठिक छ, मैले भनेको कुरा बुझेँ। भन्न खोजेको ऊ अलिक एक्स्ट्रोभर्ट टाइपको होइन, बोलिराख्ने प्यार प्यार टाइपको रहेछ। अब त्यो किसिमको कम्बिनेसन कोसँग मिल्छ? एकजनाको चाहिँ हाइट मिल्छ जस्तो लाग्यो, अरूलाई चाहिँ म जे होस् तिनजनालाई चाहिँ हिल किनिदिन्छु पछि बिहे भइहाल्यो भने टेन्सन लिनु पर्दैन हो।
कि यो र म बराबरै त छ नि, मोटो देखेर मात्रै त हो।
ए ठिक छ, ठिक छ, ल ल ठिक छ।
हामीले 5'9 छ हो सर।
अब मैले सजिलो बनाइदिन्छु, एउटा कम्पिटिसन गरौँ। यो त अघिल्लो एपिसोडमा पनि हामीले गराएको थियौँ, एकचोटि एउटा डिस्कसन राउन्ड राखौँ, उसले पनि बुझ्न पाउँछ होइन। एकअर्कालाई मजाले चिनिएको छैन नि त अहिलेसम्म, एकचोटि डिस्कस गरौँ, त्यसपछि कन्क्लुजनमा जाउँला है।
Okay sir.
चारजना छन् होइन, मैले भने चारजनामा अब एकजना पार्टनर को हुन्छ चाहिँ रिङ्साकै हातमा छ है।
यो केटीलाई डिरेक्टर सर चाहियो हो।
फेरि रेडी गर्नु ल।
नाम पनि रिङ्सा रे। केटी जे भए पनि क्युट छ है, क्युट क्युट लाग्यो मलाई, दुब्ली भए पनि क्युट।
हेलो।
अनि हाइट चाहिँ अलि ओभरै धेरै भयो।
रिङ्सा रिङ्सा के पऱ्यो होला?
निरौला पर्यो।
म चाहिँ सञ्जीव मगर हो है।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म र मेरो मिजु हामी लुगाको बिजनेस चलाउँछौँ, हाम्रो आफ्नै ब्रान्ड छ।
अनि यो कपाल पाल्नुको कारण चाहिँ?
यो अब कपाल अब यसलाई के भन्छ, अब रहर पुरा गरेको हो मैले। अब पहिला सानोमा स्कुलमा त अब होइन अलिकति कपाल ठुलो भने टक्ला पारिदिन्थ्यो, सानो स्कुलबाट पनि पाल्नु मन लाग्यो क्या
अनि यो तपाईँको गेटअपले त कपडा दोकानमा काम गर्छ जस्तो देख्दैन त,
हो र, यसलाई फेसनिङ भन्छ कि मोडल।
बेलरीको ट्यापे जस्तो चाहिँ देख्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म हालमा केही पनि गर्दैन, पहिला पहिला चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेस गर्थेँ, अहिले चाहिँ केही गरेको छैन, यतिकै बसिरहेको छु।
अहिले चाहिँ केही गर्दैन, सब भुक्कै भुक्का आएछन् ब्लाइन्ड डेटमा योपालि बक्समा।
यसो जिम सिम पनि जानुहुन्छ कि?
पहिला पहिला जान्थेँ, अहिले अलिक जान छोडेको छ।
अलिक जानु पर्यो, ज्यान घटाउनु पर्यो, हेल्दी हुनु पर्यो, अलिक जानु पर्यो है, अलिक पेट घटाउनु पर्यो।
तिमीले भन्यो भने त अभियसली जान्छु नि, तिम्रो लागि त नजाने कुरै हुँदैन नि, सँगै जाउँला नि। तिमी चाहिँ अलिकति मोटाउने, म चाहिँ अलिकति घट्ने, अनि टक्क देखिन्छ नि त राम्रो, होइन?
सही मिठो कुरा गरे बरु हो
अनि तपाईँ चाहिँ अलिक स्मार्ट हुनु पर्यो क्या, यो पाराले त।
यो म कोटप्यान्ट ल्याएर आउनु त अब सबले कोटप्यान्ट लाख त, म डेटमा लाउँछु नि त अब नेक्स्ट टाइम भएन
अँ लाउनु पर्यो नि, भएन यो पाराले भएन।
है।
केटी हेर्न चाहिँ होइन, केटी उठाउन चाहिँ आयो जस्तो देखियो।
म भिलेन जस्तै हो म अलि।
केटीलाई। जस यो केटीलाई अलि मेच्योर्ड केटाहरू मन पर्दो रहेछ, बच्चा फुच्चेहरू मन पर्दो रहेछ। झ्यापले हाम्रो अलि फुच्चे टिनेज जस्तो छ नि त, त्यही भएर टेन्सन भयो।
ऊ चाहिँ मेरो दुलाको साइडमा पनि साथी हो क्या,
लोकान्त्रे जस्तो देखिरहेको छ।
लाने त मैले त हो नि तिमीलाई, होइन र?
सब पैसा बोक्ने चाहिँ उसले हो क्या बेहुलाको राइट ह्यान्डमा देखेन कोसा राइटमा। अनि एउटा कुरा सोधौँ, अनि के खुट्टाको त त्यहाँ व्याक्स गरेन कि अब रोग देखिरहेको छ त
हेर्नु त एकचोटि छामेर हेर्दा पनि हुन्छ भर, त्यतिको पर्दैन।
है। छामु छामु फेरि घोच्ला नि डर लाग्यो कि मलाई,
छैन, हेर्नु
झन्डै झन्डै
खोइ त्यो छामु नछामु फेरि घोच्ला भन्यो भने होइन।
न, पर्दैन। व्याक्स सबै गरेर आएको। अनि भन्नुहोस् तपाईँको बारेमा,
भुत्ला छ भनिदियो त खुट्टामा।
मेरो बारेमा के सुन्न चाहन्छु?
आफ्नो फ्यामिलीको बारेमा, पर्सनल कुराहरू केही सेयर गर्नु मन छ भने।
मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा म चाहिँ मम्मीसँग बस्छु होइन, बाबासँग त्यति साह्रो लिङ्क छैन। म सानोदेखि मामा घरमा बसेको, सो मेरो मामा घर चाहिँ चितवन हो होइन, त्यसैले बसेको छु। अनि यत्तिकै छ, +2 क्लियर गरेर बसिरहेको छु। अनि बाहिर जान ट्राई गरिरहेको थिएँ, भएको छैन।
तिमीलाई म एउटा कुरा भनौँ, मैले चारजना रिजेक्ट गरेँ भने रिजेक्ट, तिम्रो लागि म त फर्केँ नि।
तर हो सबैलाई रिजेक्ट गर्यो।
देख्यो, तर सबै तपाईँलाई आमा बाउ हेर्नु मात्रै चाहिएको रहेछ नि त।
अनि तिमीले पनि आमा खुसी राख्छु भनेर त म अनि खुसी भएको त नि होइन र?
खुसी राख्छु, तर बुढा पनि सँगसँगै हुनु पर्यो नि त, बुढा पनि त्यही तरिकाको हुनु पर्यो।
ल तिमीले जस्तो भन्यो त्यस्तो लाइनमा पो हिँड्ने हो त म होइन। अब तिमी मेरो लाइफमा आयो, अब म तिमीले भने लाइनमा हिँड्ने हो क्या। हो अगाडि म हुत्याएर थियो होला होइन, अब समाज मान्छे थिएन नि त मलाई।
अहिले पनि हुतियारै देखिन्छ।
बल्ल समाज समाल्ने मान्छे आइरहेको छु है।
भुतियार।
तिमीले एउटा कुरा भन्नु, तिमीहरू सबजना चारजना सबै केटीको लागि फर्क्यो, म तिम्रो लागि मात्रै फर्क्यो ल। यो कुरा अब एकछिन थिङ्किङ गर ल, म कतिको के हो भनेर, हो कि होइन?
ठिक छ,
यिनीहरू चारजना होइन, चारजनाको लागि फर्क्यो, म तिम्रो लागि मात्रै फर्क्यो अहिलेसम्म सोको लागि, हो कि होइन? हेरेको छ कि छैनौ?
तपाईँहरूलाई पनि औ हेरेको छु
अनि मलाई त्यतिमा मान्दिनौ त। अनि हेर म भनेपछि म तिम्रो लागि यति रोयल छु भने होइन, पार्टनर छान्नुमा म तिमीलाई कति माया गर्न सक्छु होला त?
होला। अब त्यो चाहिँ समयले बताउँछ, अहिले यहाँ मैले भनेर चाहिँ हुँदैन। तपाईँहरूलाई
यो केटी यङै छ जस्तो लाग्यो, यो त धेरै वर्ष भयो कि छैन त, यो त 20-22 वर्ष भर्खर टिनेज उत्रेर अलिकति दुई स्टेप अगाडि बढेकी जस्तो छ त। जिउ बडी अनुहार फेस सबै हेर्दाखेरि यो त बच्चै हो यो केटी, हाइट मात्रै हर्लक्क बढेको हो। अब कोही कोहीको हाइट बढ्छ नि त अब भत्तै।
हुन्छ।
मलाई त केही सोध्नु मन छैन, मलाई त तिम्रो आँखामा डुबेर हेरिरहनु मन लागेको छ।
तिम्रो वर्ष सोध्नु पाइन्छ?
केटाको सेलेरी र केटीको वर्ष चाहिँ कहिले नसोध्नु अरे क्या।
यो 20 वर्षको फुच्ची हो, यो ग्यारेन्टी 20-22 वर्षको फुच्ची हो।
मेरो स्यालेरी त 2 लाख भएर भनिदिन्थेँ, मेरो 2 लाख हो भने
म पनि 50 वर्षको भनिदिन सक्छु त्यसो भए,
ल,
के हो थर्ड ह्यान्डै पऱ्यो कि क्या हो,
बोली सुनेरै थाहा भइहाल्छ नि फुच्चीहरूको।
हुनसक्छ।
सेट भएछ नि त
अरू केही सुन्नु?
मलाई त केही छैन, मलाई त तिम्रो आँखामा हेरेर बसिरहनु मन लागेको छ। तर के गर्नु, बिचमा एउटा गोजेङ्ग्रो छ र डिस्टर्ब गर्छ सबैलाई।
बिचमा एउटा गोज्याङ्ग्रो छ अरे ला,
हो, ठिक छ,
साथी। ए तिमी धेरै नबोल है, बिहेको दिन त पाउँदैनौ नि फेरि। उसलाई मासु भात खाने डर छैन कि क्या हो हाम्रो बिहेको?
झ्याप्लेलाई फेरि गोज्याङ्ग्रो भनिदिएर
भयो।
हिँड्थ्यो त के।
अब हेर ऊ त गयो, अब तिमीले मलाई एक्लै छोडिदिएर के भन्न चाहन्छु यार?
केही भन्न चाहदिनँ, तपाईँदेखि दिक्क मानेर गयो होला।
होइन अब तिमीले मलाई अब यो खुसी अब ट्याबी भन्यौ होइन, तर
यसलाई मनै परेन।
अलिक स्मार्ट हुनु पर्यो त, खोइ यस्तो गरेर हात हेरौँ।
हात ल के ट्याटु के छैन हौ उयो। ल
होइन,
कमजोर लेग पिस भयो के।
यो 30 रुपियाँ फुकाइदिउँ, 30 रुपियाँ फुकाइदिउँ, तिम्रो लागि 30 रुपियाँ फुकाइदिउँ।
गाँजा खाएर सुकेको हो कि भनेर हेरेको। पर्दैन, झन् सुकेको हड्डी देखेर मान्छे भाग्छ पो,
अनि के थाहा सिक्स प्याक पनि होला कि सुके हड्डीमा।
हुँदैन।
बाबा मम्मीले के भन्नुभयो
बाबा मम्मीले यस्तो घिनै लाग्दो ज्वाइँ चाहिँ नले भन्नुभएको छ।
हो? म तिमीलाई त्यस्तो घिन लाग्यो
ला सेट यार, झ्याप्ले रिजेक्टेड।
घिन लागेको होइन, यो भएन क्या, त्यो टाउकोदेखि खुट्टासम्म केही पनि मन परेन क्या मलाई चाहिँ, कसम पनि।
होइन? अब होइन अब ल अब एउटा कुरा भन्छ होइन, अब कोट प्यान्ट लागेको बेला तिमी आएनौ, अब म अब यस्तो साथीकोबाट यसरी आउँदा फेरि अब तिमी आयौ, अब यो मेरो गल्ती हो कि तिम्रो आँखाको गल्ती?
ल यो तपाईँको गल्ती हो।
तर थाहा छ।
डेट भइसकेपछि अलवेज रेडी हुनुपर्छ क्या मान्छे भएर। केटी हेर्न जाँदैछ, बाउ आमालाई खुसी राख्छु भनेर भनिसकेपछि त्यही खालको त्यही अनुसारले हिँड्नुपर्छ क्या।
अनि होइन ल तिमी होइन, तिमी मेरो ड्रेसमा जज गर्यौ होइन, ठिक छ, तिमी मेरो ड्रेसमा जज गर्यौ,
त्यो बेलरीको ट्यापे भएर आउनु मान्छे।
बल्ल बल्ल एउटा केटीको लागि फर्केको, त्यो केटीले इज्जतको फालुदा गरेर जाने भयो। बिचरा झ्याप्लेलाई माया लाग्यो मलाई झ्याप्लेको।
तिमीले के त्यो एक बित्ताको ड्रेस ल्याएर आएको त? ए ल अब यो चस्मा यहाँनिर राखेँ, यसरी पक्रिन सक्छौ तिमी?
तपाईँ जान सक्नुहुन्छ?
निक्लिन सक्छौ?
सक्छु, why not?
ल होइन, उताबाट पछाडिबाट,
टिप्दियो त ल।
ल पछाडिबाट भने हस्, thank you है।
welcome.
ला बेलौरीको ट्यापे भनेर पठाइदियो।
Hello
हेलो हाई, मेरो नाम चाहिँ पब्लिक शिवकोटी।
hello. पब्लिक सबैको हो?
आजबाट तिम्रो
ए ठिक छ, त्यसो भए चाहिँ पब्लिक त्यही त अनि भन्दैछु।
पब्लिक भन्यो होइन, अनि आजबाट तिम्रो पनि पब्लिक।
उसको प्राइभेट।
ठिक छ, मेरो लागि प्राइभेटमा है। तिम्रो बारेमा सुनौँ न त।
मेरो बारेमा के सुन्न चाहनुहुन्छ सोध्नु त?
केटी त क्युटै हो, यत्तिको केटी भए काम चलेका, तर हाइट धेरै भयो म्याच चला।
पहिला बोयफ्रेन्ड थियो कि थिएन तिम्रो? कति वर्षको रिलेसन?
2-3 वर्ष टिक्यो।
के भन्न मिल्छ लाइक कसरी टुट्यो तिम्रो त?
कसरी टुट्यो? एकदम फिल्मी स्टाइलमा टुट्यो, यहाँ भन्दा भन्दै रात पर्छ त्यो चाहिँ।
परोस् न त समय छ हामीसँग भनिदेऊ, सुनिदिन्छ।
होइन, छोडिदिनु यस्तो कुराहरू, अरू भन्नु।
कतिजना थियो नि बोयफ्रेन्ड चाहिँ तिम्रो?
एकजना मात्र
एकजना मात्र हो। कति वर्ष भयो छुटेको?
छुटेको 2 वर्ष जस्तो भयो होला।
2 वर्ष भयो। त्यसपछिबाट सिङ्गल हो।
एकदम।
ल अब आजबाट तिमी डबल हुन्छ, टेन्सन नगर, म आइसकेँ अब तिम्रो लागि।
ए सबैको मान्छे कहिले एकजनाको हुँदैन।
त्यो त तिमीले बनाउन सक्नु पऱ्यो नि त, आफ्नो पर्सनल्ली बनाउन सक्नु पऱ्यो नि त।
नामै त्यही छ, अब मैले कसरी बनाउनु?
नाम को को पब्लिक हो त? प्राइभेट त तिमीले बनाउन सक्छौ नि त।
त्यो त नाम चाहिँ के राखेको पब्लिक रे, टोयलेट पनि राख्दै भए आनन्दै हुन्थ्यो।
खोइ आँट हेर्छु।
आँट गरेपछि सबै कुरा आफै हुन्छ होइन।
रिङ सारे फेरि अर्को केटीको नाम
अनि अरू
फर्स्टमा तिमीले यस्तो भन्यो नि त होइन, मेरो चाहिँ हाइट सानो छ भने है,
तपाईँलाई चाहिँ कसम पनि होइन, यो 5 इन्चीको हिल चाहिँ लगाउनै पर्छ।
छ। त्यो त हो,
ठिक छ, हिल चाहिँ लाउनु पर्दैन।
हजुर,
इनकेस बिहे भइहाल्यो भने जता तिमी हिँड्छौ त्यतै म एउटा कुर्सी लगेर जान्छु क्या, किन भन न, जता सानो हुन्छ नि टक्क उभिएर अनि कुरा गर्छु क्या।
टुल टुल
हाइट चाहिँ म्याटर गर्दैन होला नि त।
टेन्सन है, हाइट कम हुनु पनि टेन्सन।
गर्छ नि हौ, अनि बेइज्जत हुँदैन बाटोमा,
अनि तिमीलाई हाइट मिल्ने म छु त।
तर
फुच्चेसँग बिहे गरिस् कि क्या हो
होइन,
यो आफ्नो बेइज्जत आफै गराउनु भन्दा यो केटीलाई यो केटाले आफै रिजेक्ट हान्नु पर्थ्यो कि। अब जे भए पनि बाटोमा हिँड्दा केटीको नाइटोसम्म आइपुग्यो भने त खासै राम्रो देखिँदैन नि त। नि जिन्दगीमा केटी अरू पनि छन् नि त होइन। ठिक छ, तिम्रो हाइट सानो भयो, तिम्रो केही गल्ती छैन, तिमीले आफ्नै हाइट सिमिलर भएको अथवा आफूभन्दा सानो केटी, डल्ली केटीहरू क्युट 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 न क्युट, राम्री न राम्री, सेक्सी न सेक्सी कति पाइन्छ, हजारवटा पाइन्छ। अनि त्यो अग्ली टावरमै झुन्डिन जरुरी छ र त्यो सालीलाई साइड लगाइदिने नि, त्यसले आफ्नै लेभलको भेटिहाल्छ नि त्यत्रै अग्लो अग्लो। नचाहिने काम गरेर नि हुन्छ। बिचरा आज लास्ट एपिसोड हो, आउट हुनुभन्दा ट्राई मार्छु भनेर आएको हो यो खासमा।
तिमीले सानो लाउनु पर्यो, त्यसको लागि
भन्दै भन्दै
तिमीलाई हाइट मिल्ने म छु त यहाँ।
हिल सानो लाउनु पर्यो नि त।
मेरो योभन्दा
अझै
यता हेर न हो, त्यता नहेर, तिमीलाई हाइट मिल्ने म छु त।
सानै लाए पनि छैन नि त।
हाइट टक्क मिल्छ, हाइट ज्यान
हाइट त अब
तपाईँ के उयसमा झिरमा सेकुवा उयो गर्नुहुन्छ, पोल्नुहुन्छ?
होइन किन?
आ कालो छ।
कस्तो गोरो मान्छेले भनिदियो।
म काली भयो भने राम्री छु नि त,
अनि म चाहिँ कालो भए ह्यान्डसम छैन?
छैन, लागेन यसलाई, केटीलाई ह्यान्डसम
खासै त छैन।
तिमी भन्दा त ह्यान्डसमै देख्छु जस्तो लाग्छ।
लागेन, अब के गर्ने?
यहाँ मध्येको केटाहरू
तिमी साथी, तिमी ह्यान्डसम, ऊ चाहिँ ब्युटिफुल हो नि त, तिमीले आफूलाई कहाँ
ऐनामा हेर्दा त जो पनि राम्री नै देख्छ।
उसलाई मैले ब्युटिफुलै भने हो, म ह्यान्डसम भने हो।
ह्यान्डसम भनेर ल
आफूले आफूलाई चाहिँ सबले ह्यान्डसम सोच्दो रहेछ क्या केटाहरू है,
हो। अनि मैले देखेँ तिमीले यस्तो भनेर,
तिमी त भएन, जाऊ तिमी भएन।
जति तोरी भए पनि आफू चाहिँ ह्यान्डसमै लाग्ने ऐना हेर्दा।
के गर्नुहुन्छ?
म चाहिँ बिजनेस गर्छु कपडाको, यहीँ न्यु रोडको चक्कु खोइमा छ। तिमी के गर्छौ?
म चाहिँ अलिक केही गर्दिनँ, त्यत्तिकै बसिरहेको छु।
मेरो बिजनेस समात्छौ त?
तर तिमीले गरिरहेछौ नि केही चिज त,
तपाईँको बिजनेस उडाउने काम चाहिँ गर्छु, कपडाको पसल छ होइन।
कहाँ उडाउने हो त? रिलेसनमा बसेपछि उडाउने होइन, त्यसलाई झन् बढाउने काम चाहिँ गर्ने हो नि त। त्यस्तो उडाउने कामको त मलाई चाहिँदै चाहिएन नि। ओके,
तिमीले उडाउँछौ भने होइन,
हजुर
अन्त
मेरो दिल चाहिँ उडायो क्या तिमीले फेरि।
हो र?
हो,
तपाईँको चाहिँ रिलेसन थियो कि थिएन पहिला?
ला रिजेक्ट हानिदियो नि।
यहाँ अफकोर्स मेरो थियो 4 इयर्स।
कति वर्षको?
के भएर छुट्यो?
ड्यु टु अब के कारणले भन्ने मिसअन्डरस्ट्यान्डिङ त्यस्तै हो।
के भएर मिसअन्डरस्ट्यान्डिङ पनि केही कुराले नै हुन्छ नि त।
उसले मलाई चिट गरिरहेको रहेछ क्या, पैसाको लागि चाहिँ उसले अरू चिज नै चुज गर्यो क्या, आफ्नो शरीर बेच्यो भनौँ कि त्यसलाई के भन्ने होइन, बट त्यो रियलिस्टिकमा चाहिँ उसले त्यस्तो गर्यो, त्यो मलाई थाहा भयो।
ए छ्या हो र,
बट मैले दुई चान्स दिएँ क्या उसलाई, त्यही पनि उसले थर्ड टाइम पनि मैले सम्झाउँदा नि मानेन।
पैसाको लागि अर्कै केटासँग कुचुक कुचुक,
लाइफमा पहिलो केटी होला सायद मेरो, मैले सम्झाउँदा नि मानेन।
त्यस्तो केटीलाई त गर्लफ्रेन्ड बनाएर राख्ने कुरा पनि आएन नि।
त्यो कुराले चाहिँ अहिले पनि तिमीले फेरि सोधिहाल्यो, अहिले मन दुख्छ त्यो कुरा सम्झेर नि।
बिचरा माया लाग्यो, पास्टमा त खतरनाकै
नरुनु है, अर्को जस्तो चाहिँ।
होइन रुनु त के छोरा मान्छे हो, कहिलेकाहीँ रुइन्छ नहुने, तर मनमा चोट लागेको हुन्छ नि त त्यो कुराले।
धोका दिएर रहेछ
ठिक छ, म काठ थाप्न तयार छु।
ओके बाई the तिमीलाई चाहिँ कस्तो केटा मनपर्छ?
मलाई चाहिँ मैले अघि नै भनिसकेँ, म एकदम धेरै बोल्छु, मेरो कुरा सुन्ने होइन, अलिक इनमेच्योर छु, अलिक
म फेरि कम बोल्छु क्या, धेरै सुन्छु कम बोल्छु।
मेच्योर चाहिएको छ।
ए अनि तिमीले त हाइटको कुरा गरिहाल्यौ होइन, त्यही भएर चाहिँ के भन्ने त मैले चाहिँ अब
त्यही त म्याच्योरिटी प्रब्लम।
हाइटले म्याचुरिटी गर्दैन, म्याचुरिटीको कुरा हुँदैन नि त।
मतलब भन्न खोजेको म त छुइनँ नि त, अब कस्तो हुन्छ माया, कस्तो हुन्छ के भन्ने कुरा खासै बुझिसकेको छैन नि त, त्यही भएर हाइटको कुरा आयो क्या।
तिमीलाई त्यो म बुझाउँ, त्यो चाहिँ म बुझाउँछु क्या, माया चाहिँ के हुन्छ। बाटोमा हिँड्दा गाडीमा हिँडिहालिन्छ होइन, अब रुममा हुँदा त कुर्सी छँदैछ नि।
मनै कटक्क भयो।
बिचरा।
हुन्छ आजलाई चाहिँ यति ल।
ओके बुझ्यो होला नि त अब।
केटी त यङ केटी हो यो, खासै म्याच्योर्ड छैन, त्यो त हेरेरै थाहा हुन्छ।
अलिकति बुझेँ, अझै बुझ्नै बाँकी छ।
ल रिङ्सा सरल रूपमा बुझ्यो है। ल चारजना मध्ये तिनजना छानौँ जोसँग चाहिँ म अगाडि बढ्न सक्छु, जीवनसाथी बन्न सक्छु, मेरो यो जीवनसाथी हुन सक्छ भन्ने को लाग्छ?
छान्नु पर्यो।
ल एक नम्बर
को को छान्छ ल?
को नाम के हो?
वानमा
बेलरीको
बेलरीको ट्यापे भनेर नि चुज गर्छ। अनि मेरो आमाबाउले नै तँलाई छान्दैन नि त ट्यापे होस् भनेर। त्यही पनि छान्न चाहिँ छाने अब, किनभने अरू मनै परेको छैन, यही बेलौरीको ट्यापेले भए पनि अब अलिकति काम चलाउँछु भनेर मात्रै छाने कि हो है। फेरि यसले
मायाले भनेको सर फेरि।
ल सञ्जीव है उसको नाम। अनि सेकेन्ड नाम के हो?
कालोकोट।
कालोकोट।
कालो ए छानी चाहिँ त हाइट नमिले नि छानी छे, त्यो त हाइट मात्रै होइन नि बेबी, बिस्तारै मिलाउँदै गयो यस्तो सब चिज मिलिहाल्छ नि, ठिक गऱ्यो यसलाई छानेर।
मेरो नाम चाहिँ प्रिन्स हो।
अलि हेर्न लायकलाई त छानी जियोस्, अब दुइटामा को छान्छ?
प्रिन्स। अनि थर्ड के नाम हो?
कुन चाहिँ पब्लिक?
पब्लिक।
त्यो पब्लिक आफै टुवा पऱ्यो मलाई छान्यो,
विश्वास भएन क्या कोही केटीले छान्छ भनेर,
मलाई विश्वासै लागेको थिएन सर।
तर यहाँ चमत्कार पनि हुन्छ क्या, लाइफमा कोही केटीले पनि पत्यायो है।
त्यो पत्याउँदै नपत्याएर त्यसले। अनि यसलाई त इग्नोर हानिदियो त नि, यो त राम्रै थियो त नि, अनि यसो हेर्दाखेरि पनि ह्यान्डसमै थियो त नि, कोट प्यान्ट पनि लगाएकै थियो, अब गफ पनि राम्रै गरेको थियो त, यसलाई त किन इग्नोर हान्ने त? ल हेर्नुहोस् त, टेन्सन
अचम्म हुन्छ।
पत्याउनु त मलाई पत्याउँछु नि, तर फेरि हेरौँ अहिले अझै बुझ्दैछौँ, त्यसपछि थाहा हुन्छ।
ल तिनजनाको लागि ताली बजाइदिउँ न एकचोटि।
टेन्सन यार।
अब ठिक छ, अर्कोचोटि फेरि भेट होला। अब मैले भने नि यो लास्ट एपिसोड हो सेलेक्सन राउन्डको, पछि अब कम्पेटेबल हुने पार्टनर
अबबाट आउट हुन् क्या यिनीहरू, यिनीहरू आउट चाहिँ आउटै हुन्, तर अब इनकेस चाहियो भने मात्रै आउन पाउने हुन्, नत्र पाउँदैनन्, आउटै हुन् के।
आयो भने बोलाउँला, नभए घरमै एउटा यसो मिलाएर एउटा केटी खोजिदिनु भन्नु पऱ्यो।
यहाँको भन्दा त घरकै ठिक हुन्छ होला।
हो घरमै छ, घरमै त राखेको छैन नि,
कलङ्कीमा फोटो टाँस्ने भने होइन।
कलङ्कीमा अलिक फोटो नराख्छ मोबाइल।
लेभल मिल्ने ल्याउनु पऱ्यो क्या, लेभल मिल्ने नै छैन।
ल म त ऊ लेभल मिल्ने भएन।
छैन
उसको हल्का हाइट ठुलो भएर कि।
न हाइट छ।
मलाई पनि चाहिएको छैन,
मलाई पनि चाहियो आएन रे केटी।
अघिसम्म छोप्रा राम्रो छ भनेर फर्केको होइन, छिनको छिनमा।
तिम्रो मन राखिदिनको लागि मात्रै फर्केको, थोपडा हुनु पऱ्यो नि मेरो लायकको हुनलाई।
मलाई पनि चाहिएको छैन, हजुर निस्केर जान सक्नुहुन्छ।
न्याच्च हाँसेर मरेको मलाई मन पर्दैन क्या, त्यो म फस्न चाहदिनँ क्या, म त्यो न्याक्क हाँसेको कुरामा फस्नै चाहदिनँ।
सर अब यिनीहरूलाई बात बाहिर बजाउनु न त सर।
राम्रो हो, राम्रो खोजेर बिहे गर्न सक्नुहुन्छ।
ल ठिक छ, ल एकचोटि ताली बजाउनु त राजको लागि। राज ल राम्रो जाऊँ। ल
राम्रै जानुहोस्, अब आउट हुनुभयो के गर्नु, अब तिनजनामा नि दुईजना आउट हुने नै वाला छन्।
ल अब यस्तो छ है, अब तिनजनामा म केही कम्पिटिसन खेलाउँछु है। कम्पिटिसन विभिन्न प्रकारका हुन्छन् होइन। अनि त्यसपछि आजको सेलेक्सन राउन्ड सकिसकेपछि the real boss show start हुन्छ है, किनभने कपाल नबनाइकन यो सो मजाले स्टार्ट गर्नु पर्यो है।
अब कपाल आज लास्ट कपाल हो,
रेडियो खेल्नलाई उसलाई पनि बुझ्नु सजिलो हुन्छ। ल रिङ्सा मक्ख परेछ होइन, त्यो दाँत चाहिँ मलाई एकदम दामी लाग्यो क्या, ठ्याक्क ड्राकुला जस्तो क्या होइन, राम्रो छ क्या, डिम्पल होइन, त्यो हाइट।
नहेर्नु न। अब म घर जाँदा लडेर झऱ्यो भने तेरो आँखा लागेर नि।
किन आँखा लाउँदैन? आँखा लाउने त तिनजना हो।
बच्चै हो क्या यो, बच्चै हो, यो केटी फुच्ची हो, मैले बुझिसकेँ, राम्री फुच्ची हो,
अघिको त्यो अङ्कित चाहिँ हाइट मात्रै बादमा सबै सेभ गर्ने।
ठिक छ, अलिक बच्चा छ नि त,
क्युट क्युट फुच्ची हो।
ऊ चञ्चली छ सर, म पनि चञ्चली छु।
सहनु पऱ्यो, मिल्ला जस्तो लाग्छ।
बाजा बजाउनु आउने हो,
कस्तो बाजा?
बेमा बाजा।
ए
साथी तिम्रो बाजा चाहिँ बजाउन सक्छु बरु पछाडि राखेर।
दमाई भात।
ल ठिक छ है, एउटा म कम्पिटिसन गराउँछु। अब कम्पिटिसनमा कसले चाहिँ होइन अब्बल हुन्छ उसले त्यसपछि अलिक विचार गर्न सक्छ है। मेन मैले भने नि पहिला पनि भनिरहेको छु, कम्पिटिसन खेलाउनुको मुख्य उद्देश्य भनेपछि एउटा कम्प्याटिबिलिटी टेस्ट गर्नको लागि हो है। फेरि कतिसम्मको छ डेडिकेसन केटाहरूको, अनि कतिसम्म उसले पनि बुझ्न पाउँछ, अझै कुराहरू देख्न पाउँछ होइन। अब धेरै किसिमको कम्पिटिसन राख्थेँ होला, तर the real boss show start भएको छैन, त्यही भएर मैले अहिले सिम्पल कम्पिटिसन राख्छु। र कम्पिटिसनको नाम हो कुकिङ कम्पिटिसन है। यो कम्पिटिसनमा के हुन्छ भन्दाखेरि तिनजनाले रिङ्सालाई के मनपर्छ एकदम बेस्ट, मैले भने नि जुन चाहिँ आफ्नो बुढाले पकाएर दिए पनि हुन्थ्यो, आफ्नो लाइफ पार्टनरले पकाएर होइन खुवाए पनि हुन्थ्यो, त्यस्तो कुरा चाहिँ यिनीहरू तिनजनाले पकाएर रिङ्सालाई चखाउँछन्।
त्यो त जहिले देखिरहेको त हो नि, खाना पकाउने पकाउने खुवाए पनि हुन्थ्यो। यस
कि कसो केटा, रेडी हो? ल रिङ्सा
भात सब्जी चाहिँ म आफै पकाएर खुवाउँछु कि, तर दिनमा 3 टाइम चाहिँ चिया चाहिँ चाहिन्छ।
चिया खाने?
ए भनेपछि चिया मात्रै, भात
चिया लभर हो,
दुधको चिया,
तरकारी दुध मासु अचार सब मेरो बेबीले बनाइदिन्छ, म जस्ट उसलाई चिया बनाएर खुवाउँछु भन्ने खालको केटा चाहिँ उसलाई चाहिँदो रहेछ। ल ठिक छ, गुड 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 गुड।
दुधको चिया।
चिनी कम रङ कडा।
Can I make you coffee for you?
No, only चिया।
Only tea.
ल ठिक छ, तिनजनाले रिङ्साको लागि मिठो चिया, अब कस्तो किसिमको हो चिया होइन त्यो आफै बनाऊँ, अनि त्यसपछि रिङ्साले चाखेर कुन चाहिँ बेस्ट हो भनेर डिटरमाइन गर्छ है।
मिठो मिठो
रेडी हो केटा? ल सेटअप गरौँ सबैजना है। अनि रिङ्सा माथि गएर यसो रेस्ट गर्दै गर्नु।
पब्लिक त टुवा पऱ्यो उसलाई चाहँदा
राम्रो बनाउने।
के गर्यो नि।
मायाले दिएको त विष पनि अमृत हुन्छ भन्छ।
नमस्ते, मेरो नाम सञ्जित मगर हो। मेरो बसाइ साटो बाटो हात्तीवनमा हो र म 22 वर्षको पुगेँ, अब म छिट्टै 23 वर्ष लाग्छु।
ए ओके ओके ओके,
र म यो सोमा आउने कारण चाहिँ आफ्नो लागि मन मिल्ने पार्टनर र मेरो घरको लागि बुहारी खोज्नु आएको हो। अब हेरौँ यो सोले मलाई कस्तो केटी दिनेछ।
अँ अँ
I hope राम्रै हुनेछ होला यसको लागि।
अँ त्यो गाँजा कम तान्नु पर्यो, अलिक गजेटी गजेटी देखियो केटीले भनेर ठिक हो, ट्यापे ट्यापे देखियो।
तिमीहरूले अहिलेसम्म केटी पाएन है? थुइया तिमीहरूको यो होइन,
अब पाउँछ सर, आजको यो मेरै भागमा जसले थुकायो त्यसले पायो।
सर मलाई त भने होइन नि, यिनीहरूलाई भन्ने।
सबैलाई भने नि अहिलेसम्म तिमीहरूले केटी पनि नपटाउन सकेको मान्छे होइन। जे होस् आज चाहिँ चिया मिठो पकाएर खुवाउनुपर्छ है केटीलाई
पट्यो नि त पट्टिएन चिया त पकाउनु
एकदम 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 बाबा।
होइन। चिया त पकाउन आउँछ नि, ठिक
आउँछ।
चिया त बबाल बनाइदिन्छन् होला नि।
छ, 10 मिनटको टाइम हुन्छ है।
म त 5 मिनटमा पकाइदिन्छु।
हेर अब तिमीहरूले अहिलेसम्म केटी पटाउन सकेको छैन, केटी पाउन सकेको छैन है। जसरी भए पनि अहिले चाहिँ आफ्नो बनाउनु पर्यो है।
आज स्योर हुने सर, sure.
Okay okay
Sir चियामा म यहाँनिर म आफ्नो बनाउँछु, उसलाई हेर्नु न।
ल ठिक छ, के के हाल्ने हो आफ्नो बनाउनु पर्यो है।
okay okay.
अनि यो कपालमा कतिवटा जुम्रा पालेछ
सर यहाँ के सर भने सर यहाँ जुम्रा चिप्लिन्छ भने यहाँ
चियामा
हो?
चियामा पर्ला नि अहिले फेरि, चियामा पर्ला जुम्रा,
हो ल सुन ल,
दोष के बोल्यो भने त्यो काहीँ
चियामा पर्ला।
चियामा पर्नु भएन।
अड्किन्छ होला, काहीँ अड्किन्छ होला।
ल 10 मिनटको टाइम हुन्छ, सुरु गर्नु। ल ओके ओके, मिठो चिया बनाऊ है, मसला चिया।
अनि आज लभ गुरु म्याम चाहिँ खै त,
हजुर। ए उनी अलिकता बिरामी छिन् के,
त्यसो
मलाई
साधनामा बढी लागिरहेको छिन् के।
आउनै छोडी
देखेर त होइन नि, म्याडमलाई छोडिरहेर आएको।
होइन, ए होइन, म किन त्यस्तो होइन, ऊ मेरो होइन नि त। छोड्नको लागि त ऊ मेरो हुनु पऱ्यो नि त, आफ्नो आफ्नो होइन नि त। आफ्नो हो र मेरो होइन नि त।
ए होइन र, सँगसँगै लिएर हिँड्नुहुन्छ भए हो कि भनेर नि।
अँ मेरो होइन ऊ त। ए होइन, सँगसँगै त यस्तो हो, समयअनुसार सबैलाई लिएर हिँड्नुपर्छ। आज उनी छिन्, भोलि तिमी होला, पर्सि अर्को होला। समयले के डिमान्ड गर्छ होइन?
तपाईँ पनि पब्लिकै हो कि के हो?
पब्लिक फिगरै हो।
बिगाऱ्यो भने
तिमी चाहिँ प्राइभेट हो र?
म त एकदम प्राइभेट।
कसको? तिन तिनजना पछि छन् त, अझै प्राइभेट।
पछि पो तिनजना छन् त, चुन्ने त एउटा हो नि त।
त्यही त, अनि कहाँ प्राइभेट छौ त अहिलेसम्म त? तिमी पब्लिक हो, तिन तिनजना पछि छन्। हेर बरु म बरु प्राइभेट।
एउटा प्राइभेट बनाउने हो।
कसलाई बनाउने भन नि त, फेरि डाइरेक्ट मलाई भन्नु लाउने फेरि।
अब कसलाई बनाउने हुने हो र मेरो?
होइन, त्यो त म त जीवनमा कहिले पनि हुँदिनँ। म एकको मात्र हुन्छु कि अनेकको हुन्न।
म पनि बनाउँदिनँ कि, सुन्नु न, को चाहिँ राम्रो छ त अब मेरो लागि कुन चाहिँ बेस्ट हुन्छ होला?
अँ अब अहिले गएर त्यो खाना पकाएको हेर, जसले मिठो पकाउँछ।
त्यसलाई जान यस्तो त टिचर छ।
होइन क्या साँच्ची, यसो हेर्दाखेरि तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो?
होइन, मलाई यस्तो हो, कसैलाई त्यत्तिकै जज गर्न मिल्दैन। बाहिरबाट हेर्दा त तिनैजना पर्फेक्ट छन्। तिमी पनि फटा छौ, तिनीहरू पनि फटै छ।
त्यो त हो, त्यो त हो।
होइन होइन, मजाक मात्रै हो।
तपाईँलाई म फटा लाग्यो?
ला ढसाउँछ है, तर देवेन्द्र गुरुजी भने देवेन्द्र गुरुजी हो।
नदेखेको, मजाक गरिदिएको। तिनीहरू सबै फटा छन्, तिमी सोझी छौ होइन। अनि हेर न, सोझी केटालाई त्यो फटाहरूले पाउँछ भनेर मलाई मन कम कम दुखिरहेछ।
तपाईँ नै लिएर जानु नि त मलाई।
कसलाई कहाँ लिएर जानु, लिएर होइन होइन, मेरो त मलाई त लग्नेले लगिसक्यो, म सबसँग जाँदिनँ।
अनि सोझीलाई अब लानु पर्यो नि। ल ठिक छ, अब यसो भनिदिनु नि त, केही हिन्ट्सहरू दिनु नि त।
होइन यसो अब उतिदारू त्यहाँ के को लागि तिमीले के बनाउनु लगाएको छौ आज?
चिया बनाउनु लागेको एकदम सिम्पल।
द्याट अलिक गाह्रो काम त लाउनुपर्छ नि, सजिलो काम लाउने होइन क्या, गाह्रो काम
चिया बनाउनु लागि
झन् सजिलो चाहिँ अप्ठ्यारो हुन्छ क्या।
लाउनुपर्छ। कसरी अप्ठ्यारो?
सजिलो ए यो त सजिलो छ भन्दा भन्दै उयो हुइदिन्छ,
बिग्रिन्छ।
अप्ठ्यारो भइदिन्छ।
अप्ठ्यारो भइदिँदा पनि बिगारिदिन्छ क्या सजिलो।
हो,
ए
अब कुनैमा रङ अलिकति कडा भयो भने त अनि त्यो त तिखो भएन।
तिमीलाई कस्तो मिठो लाग्थ्यो भनेर भन्नु पऱ्यो नि त, चिया कडा माया गाडा के
चिनी कम रङ कडा, गुलियो चाहिँ अलिक कमै होस्।
हो होइन? कस्तो मनपर्छ तिमीलाई? तिमीलाई कस्तो मनपर्छ? गुलियो कम? अनि केटाहरू फेरि सबै गुलिया गुलिया छन् त,
चिनी धेरै हाल्ला जस्तो छ सबै केटाले।
अनि चाख्नै पर्दैन, हेर्दा थाहा भइहाल्छ नि गुलिया गुलिया छन्, भर्खर जवान छन्, अनि
गुलिया गुलिया छन् रे केटाहरू।
त्यति साह्रो चक्लेटी चक्लेटी नै छन् सबैजना झन् चाहिँ।
जवानहरू त गुलिया हुन्छ। चक्लेट त चक्लेट, तर अरूले पनि खाइदिन्छ होला, खोल मात्र होला तिनीहरू चाहिँ।
यो राइस कुकर चाहिँ किन ल्यायो?
के केटाको दुध हुन्छ र?
सर यो मायाको अब राइस कुकर टी
एउटा माछालाई प्रेसर कुकर बोकेर आउँथ्यो, यो फेरि राइस कुकरवाला परेछ। घरमा राइस कुकर मात्रै होला, त्यो अर्कोको चाहिँ प्रेसर कुकर मात्रै थियो क्या, त्यो प्रदीपेको। अब यसको चाहिँ घरमा राइस कुकर मात्रै होला, राइस कुकरमा नि सबै चिज पाक्छ नि त, किनकि पानी उम्लिहाल्छ, भात पाकिहाल्छ, चिया पनि पाकिहाल्छ, जे पनि पाक्छ नि त खासमा राइस कुकरमा।
हल्का।
जन्मिँदाखेरि त सिधै जन्मे हो नि, सिधै जन्मे हो।
हजुर खै मम्मी कन्फ्युज भएको थियो होला म जन्मिने बेला।
ठिक हो, ठिक हो, कुरा ठिक हो।
यो राइस कुकर कहिले पाक्ने क्या, कहिले पाक्ने? अरू भाँडा छ नि त भित्र, द बोसले भाँडा दिएनन् भन्ला फेरि।
होइन होइन सर, जे पनि सर ढिलै मिठो हो कि।
अनि यो कालो कराईमा चाहिँ किन आफ्नो थोपडा जस्तै कराई ल्याएर पकाएको फेरि आज?
यो थोप्रा जस्तो कराई भने सर यो कालो कराईमा सेतो चिया पकाउँदा कस्तो मिठो हुन्छ, टेस्टै छुट्टै आउँछ क्या सर। त्यही भएर यो
कराईमा चिया
यस त्यो क्याटेगोरी छ नि एउटा, के रेसियल भन्छ नि, त्यो
एउटा गन्जी खोल त नि फेरि सुकेको करङ देखाउनलाई यसले किन हो
बुझेन फेरि, हजुर मात्रै भन्यो।
बुझेर
बुझेँ नि सर, बुझेँ।
अनि भयो त।
त्यति
अनि सर हेर्नु सर,
अनि के हो यो पारा के हो?
करङ हो,
सर अहिले मेरो यहाँनिर जङ्किनेस देख्छ कि सर, यहाँ कटाइ सटाइ कि
यति खतरा बडी पाउनुलाई कति वर्ष जिम गर्नुपर्छ?
होइन
करङ मात्रै रहेछ, के नि के बढी देखाएको।
खतरा बडी बनाउनलाई चाहिँ सर एक साथ खानुपर्छ।
त्यहाँबाट मैले एउटा केटालाई मात्र सोझो देखाएको छु, सबैजना फर्क्याएर छन् होइन, त्यो एउटा केटा चाहिँ कहिल्यै फर्केको थिएन, आजै फर्केछ।
कुन चाहिँ
किन फर्क्यो?
अँ त्यो ज्याप्ले ज्याप्ले।
मलाई देखेर होला नि।
होइन त्यही भने म अचम्ममा परेको छु।
तपाईँले पनि आज गुरु ल्याउन बिर्सिनु भयो, ऊ पनि फर्क्यो अचम्मै होइन?
होइन मैले त अहिले होइन अस्तिदेखि नै ल्याउन छोडिदिएँ उसलाई।
अँ गुरु नआएको 2-3 एपिसोड भयो।
देखेको थिएँ
होइन तिमीलाई देखेन, तिमीभन्दा अगाडिकोलाई देखेर अरे के, त्यो देखेर लेखेर होइन, कस्तो भन्दाखेरि उनी अलि त बिरामी छिन् कि अहिले।
हजुर। अनि मलाई सजेसन दिने बेलामा चाहिँ हुनु भएन त, अनि
के भएछ ममतालाई?
होइन तिमीलाई सजेसन उसले दिने होइन मैले दिने हो कि, तिमीलाई मैले सजेस्ट गरिसकेँ।
दिनु नि त। अनि
अब त्यहाँ जसले मिठो पकाउँछ तिमीलाई जसले अलिकति राम्रो व्यवहारिक हुनु पऱ्यो नि केटो, हावा त हुनु भएन। हावालाई त बिहे गरेर कामै छैन नि, सास फेर्न मात्र काम छ, त्यो त म पनि दिन्छु।
तपाईँ लभ गुरु हुनुको कारण चाहिँ के हो त?
अब मसँग एक्सपिरियन्स छ नि, तिमीले त हेऱ्यौ होला ब्लाइन्ड डेट सिजन 1 होइन, I have dated more than 1000 girls.
कस्तो खालको?
1000 गर्ल्स रे।
र पनि तपाईँ प्राइभेट हुन्छ?
होइन डेट त तिमी गर्न सक्छौ नि त, डेट त तिमीले गर्न सक्छौ।
ए डेट चाहिँ जसलाई गर्न पनि मिल्छ?
अब यदि अब तिमीले ओके भन्यो भने डेट गर्न सिङ्गल हुन्जेलसम्म डेट जोसँग गर्नु, जब म्यारिड त्यसपछि ओन्ली वान, बुझ्यौ?
ओह
You have to date, date गर्न थाहा हुन्छ मैले बिहे गर्ने केटी कस्तो छ, मेरो यो पार्टनर मेरो लाइफको छ कि छैन।
सबै केटीलाई ट्राई गरिसकेछ पछि अनि बिहे गर्ने हो नि त।
एकचोटि कफी डेट गर्दै केही बिग्रिँदैन यो संसारमा, बुझेनौ? कसले भनेको थियो, मैले सुनेको थिएँ कि गौरी खानले भनेको थियो कि आफ्नो छोरीलाई एकचोटिमा डबल डेट चाहिँ नगर्नु रे, जति डेट गर्न नि मिल्यो डबल डेट चाहिँ नगर्नु। अनि उसको छोरालाई चाहिँ के भन्नु, जति पनि डेट गर, as many as you can होइन, तर जब तिमी कोहीसँग कमिटमेन्ट हुन्छौ नि त्यसपछि ओन्ली वान भनेर भनेको बुझेन?
अँ बिहे गर्छु त्यसपछि। हो गुड, म पनि त्यही सिद्धान्त अनुसार अगाडि बढिरहेको छु।
गौरी खान भनेको शाहरुख खानको बुढीले भनेको कुरा होइन, कतिले चिन्दैन नि त, म चिनाइदिन्छु होइन।
अँ चिनेँ मैले।
अनि त्यही भएर अब डेट त तिमी जतिजनासँग नि गर, ओन्ली कफी डेट, फेरि अरू डेट होइन है।
त्यो फेरि सेट गर्ने होइन, डेट
डेट गर्दा
कफी डेट जतिजनासँग नि
मात्रै गर्ने।
कफी डेटै गर्ने हो।
गर, कफी डेट अब जे डेट पनि गर, जतिजनासँग हेर बुझ, तिमीले बुझ्ने हो नि त यो क्रम होइन, बुझ्न त पाइयो नि, तर बुझिसकेपछि
तपाईँले पनि बुझेरै होला नि त।
मैले बुझिरहेको छु अझै पनि।
अझै स्टिल बुझिराख्नु भएको छ?
म त जिन्दगीभर बुझिरहन्छु नि, किनकि म बिहे गर्दिनँ नि त रे।
खत्तम हुँदो रहेछ तपाईँ पनि।
होइन खत्तम त कसरी भन्न सकिन्छ र, डेट गर्दैमा खत्तम हुँदैन। अनि त्यही भएर म गुरु भयो कि I have more experience.
यहाँ हेर्नु सर अहिले कति मिठो हुन्छ यो चिया।
ए बाबा आयो है पारा, मैले चिया पकाउनु खोलेँ चिया
डले चायवाला निक्लिएछ,
चियावाला भन्यो।
हो।
डले चायवालाको भाइ निस्केछ फेरि
सुन्नु भएन
हजुर मजा होइन कि सर, यहाँ चिया खाने बेलामा मजा आउँछ, हेर्दा मजा आउँछ त।
टपरी चायवाला, झ्याप्ले चायवाला।
के
चिया पनि राइस कुकरमा बसालेको छ।
अहिलेसम्म रिलेसन बनाउनु भएको छैन होइन? अनि
कस्तो रिलेसन?
पहिला दुध उम्लिन दिनुपर्छ सर।
हजुरले त भन्नुभएको थियो नि त अहिलेसम्म रिलेसनै छैन, गर्लफ्रेन्ड नै बनाउनु भएको छैन नि तपाईँले। अनि लाइफमा कसैको लागि चिया बनाइदिनु भयो किन हजुरले?
चिया पनि बनाइयो, सिया पनि बनाइयो होइन?
यसो हेर्दा त मलाई
रातभरि इया इया पनि बनाइयो।
के खान्छु जस्तो लाग्यो?
डिरेक्टर सरले त्यतिकै छोड्छन्।
सब फाइदा छ सर दुध। हेर्नु त के गरे?
यो झानेको चिया हो क्या, यो झानेको
चिया प्रेसर कुकर चिया लिएर यहाँ हेर्नु सर, यहाँ च्यालेन्ज दिन आएको छ प्रेसर कुकर टीलाई।
यो चिया कहिले पाक्ने?
ए भोलिसम्म पाक्छ, भोलिसम्म सर।
मैले अहिलेसम्म घरमा एउटा सिन्को नभाँचेको मान्छे यहाँ केटीको लागि हिजो चटपटे, आज चिया, यो चिया चटपटे बनाएर जिन्दगी जान्छ क्या सर मेरो त।
तिमीले केटीको लागि गरेनौ रे?
केटीको लागि
यो थिच्नु पर्यो।
थिचेको हो सर मैले। यिनीहरूको चिया पकाइ त मलाई खतरा लाग्यो सर।
हामी मान्छे खतरा छ नि त, आज तिमी साइड लाग्ने हो के गर्छौ आज जस्तो जे गरे नि।
अहिले यहाँ मायाको मसला हाल्नु बाँकी छ कि तिम्रो साइड जान्छ मायाको मसला हालेपछि। हालेपछि पाइसक्यो त सर।
कराई त चाँडै पाक्छ नि त फलामको कराईमा।
एक्सपिरियन्समा कति कस्तो कस्तो खालको चाहिँ भेट्नुभयो त तपाईँ?
होइन, मैले सबैलाई फर्स्ट डेटमा त सबै लोयलै हुन्छ कि।
त्यो नि हो, त्यो नि हो।
दुईचोटि डेट गरिसकेपछि अनि त्यसपछि भयो।
ए भयो।
हो, सुरु सुरुमा त सबै लोयल, वर्ल्डको सबै केटी लोयल, वर्ल्डको सबै केटा लोयल।
मेरो जस्तो होइन रहेछ, मैले जे सोचेको मैले खोजेको केटी होइन रहेछ भन्ने चाहिँ मैले
भेटेपछि त होइन नि।
होइन, भाइब्स त म्याच हुन्छ नि, भेट्नु त भेट्नु परिहाल्यो नि, तर कस्तो हुन्छ नि भाइब्स म्याच गर्छ क्या, बुझ्यौ नि? इनर्जी कस्तो छ तिमीमा, ममा इनर्जी कस्तो छ भन्ने एफेक्ट गर्छ। कसैको डाइरेक्ट नेगेटिभ इनर्जी हुन्छ, कसैको पोजिटिभनेस हुन्छ होइन? इनर्जी त केही न केही क्यारी गर्छ नि मान्छेले होइन, त्यसले फरक पार्छ। अनि
मलाई यहाँ बसेर गाह्रो भयो क्या, यहाँ आउनु न।
त्यस्तो नभन न,
अलिकति यस्तो गरेर हेर्नु पर्यो।
गाह्रो भयो नि त, सिधा बस्नु भन्यो। गुड।
आइदिन्छु, ठिक छ अहिले कि अझ यता आइदिन्छु?
ए ठिक छ, ठिक छ,
ठिक छ। ल अब भन अरू गाह्रो सजिलो हो?
अलिक सजिलो
होइन, तर थाहा छ लाइफमा कम्फर्ट काम गर्नु हुँदैन, अलिकति डिफिकल्ट कामै गर्नुपर्छ।
डिफिकल्ट अलिकति
घाँटी नै बाङ्गेला फेरि।
चाहियो नि त।
ठिक छ। अनि खासमा डिफिकल्ट रोडले नै के अरे उसमा पुर्याउँछ भन्छ होइन, गन्तव्यमा पुर्याउँछ भन्छ, त्यही भएर
कहिलेकाहीँ सजिलो बाटो पनि रोज्नु कुनै ठुलो कुरा जस्तो लाग्दैन।
तर एउटा कुरा यसो सम्झिन्छु होइन, तिमीलाई सम्झेर एउटा किसिमको घिनै लाग्छ क्या, कस्तो खत्तम किसिमले पकाएको क्या होइन।
हजुर सर।
सुँगुर पनि योभन्दा राम्रो ठाउँमा बस्छ क्या, अलिकति कालो कराइमा त्यस्तो सेतो चिया पकाउँछ, के सोध्छ होला? केटी काली भयो भन्दैमा के चिया पनि कालो पकाएर दिने?
कालो कराईमा पकाएको चिया नै मिठो हुन्छ क्या सर।
त्यही भएर त अहिलेसम्म कोही केटीले घाँस नहालेको रहेछ है।
होइन सर, घाँस त मैले हालेको, अब चाहिँ आज चाहिँ मैले घाँस हालिसकेपछि सिधै बेर हो सर।
ठिक, आज जसरी केटी पठाउनु पर्यो, नभए घरमा थुक्छन्, घरमा थुकेनन् भने पनि मैले आएर थुकिदिन्छु है फेरि।
घरमा चिया पकाउने मान्छे नभएर गाह्रो भइसक्यो सर।
घरमा चिया पकाउने मान्छे किन चाहियो?
अनि घरमा अनि मम्मी बुवालाई चिया पकाएर खुवाउनु पऱ्यो नि त दिउँसो।
अनि तिम्रो के काम छ त्यहाँ?
म त अब
अनि उता फ्यान्सी स्टोर हेर्नु परेन?
बाहिरतिर हिँड्दाखेरि यसो केटीहरूसँग यताउति छ कि छैन?
किन नआउनु?
हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन।
छैन, म त्यस्तो गर्दिनँ नि सर, म सोझो मान्छे हो। यहाँ त्यही भएर
अलिकति केटाहरूमा भइसकेपछि अलिकति तिमीहरूमा हुनुपर्छ कि अलिकति। यो के गरेको हेर।
यो होइन सर, यो त यहाँ अब टकटक अहिले के के
अनि यो कहिले पाक्छ, यो कहिले पाक्छ? यो
बिस्तारै यो पाक्दैछ सर।
पाक्दैछ हेर्नु, बिर्को नि लागेन त्यो पानी कहिले उम्लिने।
हेर्दाखेरि एकचोटि थुकिदिनु जस्तो लाग्यो फेरि तिमीहरूको।
होइन सर, यो चिया एकदम मिठो छ सर। अहिले तपाईँलाई पनि म टेस्ट गराउँछु, हेर्नु न।
सर हजुरले अहिलेसम्म देख्नु भएको थियो यस्तो चिया पकाएको?
3 दिनदेखि पेट खराब छ मेरो होइन, 3 दिनमा लगभग 21 चोटि गइसक्यो मेरो।
यो चिया खाइसकेपछि एकदम ठिक हुन्छ सर, तातो तातो चिया खानु तपाईँको पेट एकदम।
योभन्दा अगाडि के शरीरले चटपटे पकाएको खुवाएको थियो, अहिलेसम्म मेरो खराब छ।
सरेनको चटपटेले अझै पेट दुखाएको छ अरे।
एकदम एकदम, त्यही भएर दुइटैले केटी पाउँदैन रहेछन्।
अनि यसो लुक्स वाइज हेर्दा चाहिँ को ठिक्क जस्तो लाग्यो?
लुक्स वाइज हेर्दाखेरि चाहिँ प्रिन्स अलिकति राम्रो लाग्यो।
लुक्स अलिकति बढी, प्रिन्स अलिकति राम्रो लाग्यो।
प्रिन्स ए
राम्रो लाग्यो अलिक, मैले भने जस्तै।
होइन, मलाई अचम्म लाग्यो, म भन्दा पनि राम्रो।
ए हाइट नमिले पनि प्रिन्स मन परेछ। प्रिन्स भनेको त्यही डल्ले केटा, देख्नुभयो? केटीले ए त्यसको त हाइटै छैन भन्दाखेरि त्यो केटाले इगो देखाएर यो केटीलाई फर्किँदै नफर्केको भए आज यो केटीले त्यसलाई छान्दिन थिए। जे होस् छानी नि त नि, ल हेर्नुहोस्, छान्नु त ठुलो कुरा हो नि त, सोमा त अगाडि बढ्यो नि त, झन्डै आउट भएको, नफर्केको भए त आउट। जस बुद्धि लगाएछ देख्नुभयो। त्यही भएर हामीले हार मान्नुहुन्न कहिले पनि।
छन् होइन, अचम्म लाग्यो यार मलाई।
त्यो राम्रै त होइन कि तपाईँ जतिको त होइन, तर पनि अब तपाईँलाई मिल्दैन भनेपछि अब मैले अरू त छान्नै पर्यो होला नि त।
होइन त, बाध्यताले कुनै पनि काम गर्नु हुँदैन।
तपाईँको कारणले म अब जिन्दगीभरि सिङ्गल बस्नु त, डेट पनि नगर्नु।
ल ल हेर त ममता, सुन न, ममता माझी जुन अहिले हाम्रो लभ गुरु नि गुरुआमा छिन् नि, मेरो लागि सन्यासी भएको छिन्।
तपाईँले त्यत्रो अनि तपाईँ चाहिँ अर्कैलाई लिएर उठ्दिने, त्यस्तो त हुँदैन।
म कसैले लिएर उडेको छैन, म कसैले लिएर उडेको छैन, म अहिले पनि जमिनमै छु।
सबैलाई डेट गरेर चाहिँ अनि तपाईँ चाहिँ
अनि होइन, अब मैले डेट गरेँ होइन, उसलाई म मन परेँ, मलाई फेरि उनी मन परेन नि त, यो यस्तै हो। अब तिमीलाई कोही, तिमीले कसैले चाहेको मान्छे तिमीले पाउँछौ भन्ने छैन नि त, बुझेनौ? अब चाहन त म शाहरुख खानलाई चाहन्छु अरे क्या, तिमीले भने तिमीले शाहरुख खानलाई चाहन्छौ अरे क्या, तिमीले पाउँछौ होइन?
ए चाहदिनँ, त्यसको गौरी खान्छ।
अब सिङ्गल त सलमान खान छन्, तिमीले चाहेर हुन्छ, ऊ बिहे नै गर्दिनँ भन्छ।
छि,
अनि
त्यो त एउटा केटीको लागि हो नि त,
101 एक्जाम्पल
ऐश्वर्याको लागि भनेको सुने।
होइन, त्यस्तो होइन, ऐश्वर्याको लागि होइन, त्योभन्दा अगाडि उसको अर्कै गर्लफ्रेन्ड थियो, बिहे गर्न त्यसको कुण्डलीमै छैन कि, बिहेको सुख नै छैन।
अनि यो के अलि सानोमा अलिकति जिम सिम वर्कआउट छ, फुटबल सुटबल खेल्ने के हाइट हो यो?
त्यही त, हाइट चाहिँ त्यही त के बनाउ के छ त्यस्तो उपाय सर, ठ्याक्कै हाइट बढिहाल्ने छ नि।
अलिक हाइट बढाउनु परेन? घरमा कोठामा पङ्खा छ,
त्यही झुन्डी।
अब पङ्खामा गएर डोरी बाँध्ने होइन, बिहान उठ्ने बित्तिकै झुन्डिन थाल्ने यसरी है, झुन्डिन थाल्ने, फेरि घाँटीमा लाग्ला नि, फेरि घाँटीमा होइन हातले झुन्डिने बिहान।
हजुर, घाँटीमा त नि हातले चाहिँ नि।
अनि घरमा कोही आयो भने के गरेको भन्दा म हाइट बढाउनु खोजेँ, बुझ्यो नि?
अब केटी त ल्याउनु भयो होइन, तर अलिक
त्यसरी पनि हाइट बढेन भने के गर्ने भन्दाखेरि पङ्खामा खुट्टा लड्काउने अनि माथि टाउको तल खुट्टा माथि यसरी गर्ने, बुझ्यो? कम होइन दिउस हान्ने होइन, यसरी झुन्डिने क्या, लड्किने
ओके,
झुन्डिने मात्र
क्या, लड्किने पुरै। अनि त्यसपछि पनि हाइट बढेन भने अनि त्यसपछि केही भन्ने।
सर त्यसपछि नि हाइट बढेन भने हर्लिक्स दिनमा 7 रोटी खाने।
हो, म त कुण्डलीमा पनि विश्वास गर्ने मान्छे हो नि।
दिनमा
उसको कुण्डलीमा स्त्री सुखै छैन कि, वैवाहिक सुखै छैन। मेरोमा पनि त्यस्तै छ, बुझेनौ?
तपाईँको
मेरोमा पनि त्यस्तै छ, म नि बिहे गर्दिनँ, म नि नेपाली सलमान खान
होइन, मेरोमा पनि त्यही हो, मेरोमा पनि छैन।
बाहिर बाहिर एक्सपिरियन्स गर्दैछु, भित्र त किन चाहियो भन्ने पनि त
अबदेखि।
होइन, त्यस्तो हुन्न नि, त्यस्तो हुँदैन नि।
हुनसक्छ नि।
पारिवारिक सुख भन्ने अर्कै कुरा हुन्छ क्या, त्यो शारीरिक सुख र पारिवारिक सुखमा फरक छ।
हो नि,
शारीरिक सुख भनेको केही सेकेन्डको लागि हो, केही मिनटको लागि हो, केही घन्टाको लागि हो, तर पारिवारिक सुख भनेको आजीवनको लागि हो, जिन्दगीभर जबसम्म सास रहिरहन्छ नि, बुझ्यौ नि?
15 मिनटलाई हो, फ्यामिलीवाला सुख भनेको जिन्दगीभरलाई हो। हो
जुन सुख चाहिँ सलमान खानको पनि छैन, देवेन्द्र पाण्डेको पनि छैन।
तर यति पनि म्याच खाँदैन केही पनि।
के म्याच भनेको उसको आफ्नै पर्सनालिटी छ, मेरो आफ्नै छ, बुझेनौ? यो संसारमा केही कुरा पनि म्याच हुँदैन। तिमीले अर्को सूर्य देख्छौ के भयो भन?
एउटा त म्याच भयो नि त, अनि त्यो उयो भएन भने पारिवारिक सुख नमिल्ने त
हो नि,
त्यस्ता कुरा त मिल्छ भनेको संसारमा एउटै सूर्य छ अरे होइन, एउटै चन्द्रमा छ, एउटै सलमान खान छ, अनि एउटै देवेन्द्र राज पाण्डे छ अरे क्या।
म्याच भयो नि त। एउटै नहुनु नि त।
होइन, तिमीलाई त तिन तिनजना छन्,
डेन्जर दियो
त्यो त उनीहरू पछि लागेको, म पछि लागेको होइन नि त। अनि छैन नि।
के थाहा तिमीले पछि लाग्यो कि छैन।
यो कहिले पाक्छ यो?
सर यो बिस्तारै पाक्दैछ सर,
कस्तो बिस्तारै?
उम्लिँदैछ, बाफ त आइरहेछ त।
रेडी हुँदैछ। यहाँ हेर्नु सर, यहाँ ज्वाला आएको यहाँबाट।
कसैले भन्दैन यो कपाल अलिकति काटेर अलिकति ट्रिम गरेर अलिक राम्रो होस्, केटीहरूले भन्छ कि भन्दैन
अब आमाको अगाडि हिरो भएपछि अरूको अगाडि खासै त केही मतलब लाग्दो रहेछ सर।
त्यही त, फेरि आजकलको ट्यापेनीहरूलाई, चुरोट खानेहरूलाई, गजेडिनीहरूलाई लामो कपाल देख्नै हुँदो रहेछ क्या डिरेक्टर सर।
है? आमाको अगाडि मात्रै हिरो
ओहो हेर्न त्यो केटाको त कति लामो कपाल, म त त्यही लामो कपालमा जिन्दगी बिताइदिन्छु भनेर लामो कपालवालासँग जान्छन्। लामो कपालवालाले बुढीकै पर्स चोरेर गाजा तानिदिन्छन् भविष्यमा। अनि त्यस्तै त्यस्तै त भुइँमा पुग्ने हुन् नि, त्यस्तै त्यस्तैको त 7वटा बुढा हुने हुन् नि, त्यस्तै त्यस्तै अहिले झ्याप्ले हेरेर oh my god my boyfriend is so झ्याप्ले भन्नेहरूकै जिन्दगी खराब हुने हो क्या भविष्यमा। डिरेक्टर सर अहिले छोडिदिनु न, यस्तो झ्याप्ले कपाल देख्ने बित्तिकै सिक हुने केटीहरू पनि मैले देखेको छु, अनि तिनीहरूको जिन्दगी अहिले सिक भएको पनि मैले अहिले देखिरहेको छु। चिन्ता नगर्नु डिरेक्टर सर, जिन्दगीले बिस्तारै सिकाइहाल्छ यो झ्याप्ले लभरहरूलाई।
पुग्छ
तर ऊ चाहिँ एकचोटि भनिदियो भने फेरि यहाँ सलमान खान कट जान्छ नि फेरि यो।
हो। सलमान खान यहाँ मात्रै होइन, यहाँदेखि तल सबै जानुपर्ने त्यसले।
सर तेरे नाम, तेरे नाम, तेरे नाम यसरी।
अनि यो के नाम बिर्सेँ, प्रिन्स चाहिँ अहिलेसम्म कोही केटी यसो बनाएको छैन गर्लफ्रेन्ड पहिला?
छैन सर, छैन।
अहिलेसम्म गर्लफ्रेन्ड छैन? ठुक्क
सर थप्रा हेर्नु न कसले पटाउँछ र उसलाई।
त्यो त ठिक भने हो, तर पनि एउटा गर्लफ्रेन्डसँग त पटाउनु पर्छ नि यार।
ल यो चाहिँ तिम्रो लागि,
घरमा आमा बाबुले भन्दैनन् एउटा
ल ल ल
तिम्रो
केटीसँग पटाउनु
thank you sir,
लागि है यो
सक्दैन भनेर।
धेरै मायाले दिएको छौ होइन, खुसी लाग्यो।
मेरो त्यही भएर त आएको नि, भनेको ल बिहे हान्नु पऱ्यो भनेर क्या, बिहे गर्नु पऱ्यो बाबु भनेर। त्यही भएर अब यहाँ द बसमा आउनु रिजनै त्यही हो नि।
हाम्रो नाम के अरे तिम्रो?
केटाहरू आएको, केटाहरू
सञ्जीव सर
सञ्जीव।
खाना रहेछ।
सञ्जीवको गर्लफ्रेन्ड थियो कि थिएन?
मेरो थियो नि सर, कसरी त्यसले चाहिँ मेरो मन टुटाइदिएको हो सर।
कसरी टुट्यो? कसरी टुटायो? ढुङ्गाले हानी टुटायो कि हतौडाले हानी टुटायो?
अर्को केटा रोजेर टुटाएको सर।
हो त रोज नै पर्छ, राम्रो गरिछ त्यसले है फेरि।
अँ सर हुन त राम्रो होइन,
राम्रो गरिस् रे,
अनि त्यसले चाहिँ राम्रो गरिछ क्या, छोडेर राम्रो गरिछ।
अँ हो
नहेर्दा आफ्नो दिन हेर्दाखेरि आफ्नो हेर त,
बेलैमा नछोड्या भए होइन, अहिले आएर
होइन सर, के को कमी थियो भने सर होइन त्यो छोडेर गएको।
कमी त छैन केही पनि।
कमी त
अब तपाईँको हात राखिदिएपछि के को कमी हुन्छ मलाई?
यो कुरा चाहिँ ठिक भने है फेरि।
सरलाई फेरि मस्का लगाउँदैछ।
तपाईँको साथ चाहियो, अरूको साथ चाहिएन कि सर?
मेरो साथभन्दा केटीको साथ चाहियो भन्नु पऱ्यो कि होइन? केटीको साथ चाहियो
त्यो त सरको साथले के गर्छस् के?
होइन, केटीहरू अगाडि तपाईँ हो नि, तपाईँ नभएर केटी मिल्थ्यो त सर।
मिल्दैन त्यो।
अनि तपाईँको साथ चाहियो भने केटी त
जस एउटा मिलाइदिन्छु म। यो काली केटी कस्ती छ आज कि
काली काली हिसी परेकी छे।
हो मिल्छ नि
मेरो लागि नै हो, उनीहरू दुईजना बाजा बजाउन आएको हो यहाँ।
आम्मा,
हो।
बाजा हामी बजाउँछौँ, तिमी हेरेर बस न अब।
फेरि तिमी हेरेको हेर, यिनीहरूले बाजा बजाउनु थाल्ला नि फेरि।
सर अहिले लास्टमा
के हो छिनछिनमा छुगाए भयो कि क्या हो?
होइन, म त अघिदेखि माथि नै छु त, तिम्रो इन्तजारमा गरेर बसिरहेको थिएँ, पर्खेर बसिरहेको थिएँ।
हो र? अनि यत्रो इन्तजार गरेर पर्खिनु भयो, मलाई मेरै चाहिँ नहुने त नि।
होइन, म एकको हुन्छु कि अनेकको हुन्न, कति भन्नु।
त्यो केटी आउँछ देवेन्द्रलाई फ्लट गरेर जान्छ।
एकको पनि खोइ भन्नु भएन नि त कसको भनेर चाहिँ।
म श्री महादेवको, म महादेवको मात्र हो, अरू कसैको हुँदैन।
महादेव
त्यही भएर देवेन्द्र देवकोटा।
देवेन्द्र नै महादेवको फ्यान रहेछ। म पनि शिव भगवानको लास्टै
अब भयो, अरू धेरै कुरा नगरौँ
हो र?
फ्यान हो,
होइन, कुराकानी
हजुर।
बिग फ्यान हो शिव भगवानको।
यस्तै हो, जति गरे पनि यस्तै हो। धेरै कुराकानी गऱ्यो भने फेरि तिमी वान साइडेड लभमा पर्छौ होइन, अनि फेरि तिमी पनि सन्यासी भएको म हेर्न सक्दिनँ।
अनि फेरि म पनि सन्यासी।
म कसरी सबै राम्रो राम्रो केटीहरूलाई यसरी सन्यासी बनाउन सक्छु भन न।
हो त्यो त
ल ल thank you है।
ए सरलाई पनि चिया खुवायो है यसले फर्स्ट टाइम। ल ठिक छ ला।
Sir, what happened?
कस्तो मिठो चिया, यस्तो मिठो चिया मैले खाएको थिइनँ कि अहिलेसम्म, त्यही भएर कन्ट्रोल भएन क्या मुखले।
सड्के खाने बित्तिकै केटीले के गर्ने,
यो मुखबाट नाकबाट होइन कहीँबाट हाले पनि छिर्दैन यो चिया।
हो
कस्तो चिया अलिक चिनी हाल्नु न, चिनी हाल्नु पऱ्यो नि।
तर चिनी सक्यो भने, चिनी सक्यो भने कहाँ छ?
यत्रो एक बक्सा छ त्यहाँ चिनी
खोइ कहाँ
चिनी सिद्धि रे, चियापत्ती मात्रै हालेर बनाएको क्या हो।
भने कसरी थाहा छ? चिनीको ठाउँमा नुन हालेछ यो मराले। अनि यत्रो केटी पटिन्छ त?
चिनी र नुन त चिन्न सक्दैन होइन,
चिनी कहाँ छ?
भोलि फेरि हनिमुनमा फेरि चिनी भन्दा फेरि अलि नुन जाला नि फेरि।
नुन हालेछौ क्या तिमीले अघि? नुन हालेछौ क्या त्यहाँ?
बिर्स्यो होला नि सर होइन?
होइन, नुन र त्यसको फ्लेभर पनि राम्रै हुन्छ, तर यो नुन चाहिँ हालेर अलिक मजा आउँदैन।
हेर्न फेरि कपमा हालेको त्यसले चिनी
म त खान्न भयो।
हो नखाने हजुरलाई पुग्यो
अब सूत्र लाग्ने
होइन, यो यति भए पनि खुसी लाग्यो मलाई।
त्यो शब्दले।
रेडी भयो चिया?
खुवाएर कहाँ खाएको, खाएकै छैन थुकेर।
अब हेर, केटी पटाउनु धेरै सूत्रहरू हुन्छन् होइन। अब पहिला सूत्र चाहिँ के हो भन्दाखेरि नि, केटीले जे भने पनि हँ गर्नु पर्यो। अँ अँ होइन, फेरि हँ गर्नु पर्यो होइन।
अँ गर्नु पर्यो। ओके ओके,
केटीले जे भने पनि मान्नुपर्छ क्या भन्न खोजेको। किनभने मायामा जहिले पनि हामीले चाहिँ त्याग गर्नुपर्छ क्या। बुझ्यो नि, केटा मान्छेहरू जति जेसुकै भए पनि अलिकति डाउन टु अर्थ हुनुपर्छ केटीको लागि। किनभने केटीलाई कस्तो हुन्छ भने एउटा भगवान्ले पनि अलिकति अर्कै किसिमको बनाएको हुन्छन् क्या, हामी त्यस्तो हुँदैनौँ नि त, त्यो सहनुपर्छ होइन। तर जे होस् घरमा पाहुना आयो भने त तिमीले मजाले भगाउने रहेछौ।
मजाले भगाउने रहेछ रे।
हो।
बिजोग।
बिजोग छ जिन्दगी तिम्रोसँग।
तपाईँले र पनि अझै पनि दिनु भएन कि यो केटा चाहिँ तिम्रो लागि पर्फेक्ट हुन्छ भनेर।
त्यही त टिचर रे आफ्नो सेटिङ बेसी छ सजेसन भन्दा नि।
होइन, अहिले यतिको हेर्दाखेरि तिनैजना अब तिनीहरूले चिया सिया बनाउनु, तिमी पनि तिम्रो पनि त आफ्नो दायित्व छ नि त होइन, त्यहाँ हेर्नु होइन। त्यसपछि फेरि तिमी र म फेरि एकछिन बस्छौँ यो पछि, यो राउन्ड पछि होइन। अनि त्यसपछि आएर तिम्रोबाट नि म सुन्छु नि त, तिमीलाई कुन कुन क्वालिटी चाहियो, अनि त्यहाँ पकाउँदाखेरि किचन वर्कहरू कस्तो भयो होइन, कसले तिमीलाई कति रेस्पेक्ट गर्यो, के गर्यो, म सबै त्यहाँबाट क्यालकुलेट गर्ने। अनि त्यसपछि त्यो अर्को राउन्डमा हामी दुईजना डिस्कस गर्ने। अनि त्यसपछि फाइनलाइज त तिम्रै हातमा छ, त्यही पनि डिस्कसन हुन्छ नि एक लेभलको, तिमीले पनि उसलाई मजाले चिन्न सक्छौ नि त तिनजनालाई होइन। अनि आज जसलाई छान्छौ त्यो तिम्रो यो फ्युचर पार्टनर नहुन पनि सक्छ क्या, बुझेन?
त्यो त डेफिनेटली।
यो सोमा नहुन पनि सक्छ। तिमीले फेरि अर्को राउन्ड सुरु भइसकेपछि, यो सेलेक्सन राउन्ड सिद्धिसकेपछि अर्को राउन्ड जुन सुरु हुन्छ नि, अनि त्यसमा गएर पनि तिमीले अर्को पार्टनर पनि चेन्ज गर्न मिल्छ, बुझेनौ? तिमीलाई आजको केटासँग भाइब्स मिलेन भने अझै बुझ्नु त पऱ्यो नि त लाइफ, मैले भने नि बुझ्नु पऱ्यो, डेट गर्नु पऱ्यो। अनि यो चाहिँ मेरो लागि बेस्ट है भन्ने भएपछि अनि तिमी अगाडि बढ्ने हो।
ल हाम्रो कन्टेस्टेन्ट रिङ्सा,
केटी आऊ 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 चिया खान आऊ, कसको चिया मिठो लाग्यो?
ल आऊ त।
हजुर भन्ने नि सुन्दो रहेछ।
लागौँ, सरले तल बोलाइसक्नु भयो है त, आऊ जाउँ।
हस्, thank you for your suggestion.
मेरो सजेसन त के हुनु र तिम्रै सजेसन है, ल जाउँ।
तिमीहरूले चिया पकाएको देख्दाखेरि तिमीहरू त्रिशुलीमा बालुवा बोक्न लाउनु पर्ला जस्तो लाग्यो होइन।
देवेन्द्र त आधी रहेछ यो केटीको, कति अग्ली हो।
यस्तो तरिकाले पनि पकाउँछ, यस्तो घिन लाग्दो हेर के पकाएको, छ्या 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 छ्या।
यहाँ हेर्नु सर, चियाको यो कलर देख्दै खाउँ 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 लाग्ने रहेछ सर। यति राम्रो गाढो कलर।
म भए थुक्न पनि त्यहाँ सोध्छु एकचोटि। ल रिङ्सा,
यत्रो अग्लो केटीलाई फेरि हिल किन लाउनु पर्यो होला त्यसमाथि पनि।
कस्तो भयो माथि टाइम कस्तो भयो?
राम्रै भयो।
ल ठिक छ। अब तिनजनाले चिया पकाएको छन् होइन, कुन चाहिँ चिया सबभन्दा बेस्ट चुज गरौँ?
सोचिरहेको थिएँ माथि पनि कसले चाहिँ माया मिसाएर पकाउँछ कि चिनी मिसाएर पकाउँछ भनेर।
डिम्पल रहेछ जे होस् केटीको साँच्चीकै।
अब यिनीहरूले माया मिसाएर पकाएको छन् कि अब जहर मिसाएर पकाएको छन् होइन, त्यो त हेरौँ। ल कहाँदेखि सुरु गर्ने?
मायाले बनाएको छ भने त त्यो पनि मिठो हुन्छ अघि भन्नुभएको थिएँ।
झ्यापले मक्ख छ आज, करक देखाएर बसेको छ। ल खाइ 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 खाइ।
यो चाहिँ राइस कुकर टी हो, राइस कुकर
झ्याप्लेको
राइस कुकर टीमा रङ चाहिँ फिक्का भयो नि त, अनि
है।
रङ पुगेन।
दुधै भयो क्या, सेतै भयो।
अनि तिमी सेतोलाई सेती बनाइदिए
बरु दुधै खुवाइदिए भए हुन्थ्यो, यो चियापत्तीमा चिया किन कुक नाम दिएको क्या।
मायामा पनि रङ कम भयो भने राम्रो हुँदैन नि।
म
ओ
दिए दिए थप्पी थप्पी रङ हालिदिइहाल्छ नि माया।
मिलाइदिइहाल्छु नि मायाको फेरि रङको वर्षा भइहाल्छ नि।
यो म टेस्ट गरेँ ल।
ल हो, यो चाहिँ हाम्रो कसले बनाएको?
प्रिन्स मैले बनाएको यो चाहिँ
प्रिन्स
राजन नभएको भए प्रिन्स भन्दा अलि अक्वर्ड लाग्यो
प्रिन्स मन पऱ्यो अरे यसलाई।
मैले थोरै माया मिसाउ भनेको थिएँ, तिमीले धेरै मिसाएछौ।
क्या।
चिनी अब चिया राम्रो, बढी चिनी हालेकै राम्रो हुन्छ अरे क्या।
यत्रो माया खायो भने त म सहन सक्दिनँ नि,
अनि त्यहाँ
मर्छु नि म सुगर भएर।
सुगर भएर मर्दैन, डायबिटिज हुन्छ, तर म हस्पिटल लगिहाल्छु, त्यति साह्रो टेन्सन लिनु पर्दैन।
सुगर र डायबिटिज एउटै हो।
ल थर्ड चेक गरौँ।
यो चेक गरौँ ल। मैले डर लागिसकेको छ कि
खै पब्लिकले चाहिँ मिठै बनायो कि पसलमा चिया बनाएर खान्छ होला।
यो चाहिँ कराईवाला चिया है।
कराई पनि झानेको चिया हो सर।
जानेर होला, नुनिलो नुनिलो पनि छ।
यिनले त्यस्तै पऱ्यो, यो के अरे धुलो जिरा पनि हाल्यो होला नि
ए यसले नि नुन हाल्यो।
त्यस्तो होइन,
कस्तो यिनीहरूले चिया नै मिठो बनाउन नसकेको जा, अब चिया त मै मोबाइल बनाइदिन्छु।
कराई पनि करायो होला यस्तो भएको। मिठो लागे नै भनौँ।
तिम्रो लागि भनेर झन् नयाँ तरिकाबाट बनाएको यो नयाँ चिया।
अब यो यसमा चाहिँ रङ पुगेन, सबै कुरा ठिक छ होइन।
यो फर्स्टवालामा।
रङ चाहिँ अलिक कडा हुनुपर्छ, भोलिदेखि विचार चोक है।
रङ पुगेन,
हस् हस्
अनि यसमा एकदम गुलियो, धेरै माया मिसायो क्या, यत्रो म सहन सक्दिनँ।
चिनी धेरै भयो। अँ
के फिदा भयो के चिया खाँदै
फिदा होइन क्या, म त कस्तो
ढल्ला है ढल्ला।
सिधा भयो।
फिदा होइन, संसारबाटै बिदा हुन्छ त्यस्तो चिया दिनकै खायो भने।
सबै भएर क्या मलाई व्यक्त गर्नु।
बिदा चाहिँ होइन, देखेर बिदा चाहिँ हुने।
गुल्ले धेरै भयो
होइन सर, फिदा भइसक्यो।
ल यो फर्स्ट मन पऱ्यो, ल घट घट सट्टै हालिदिउँ न।
भनेपछि चाहिँ लास्टमा त झ्याप्लेले बनाएको चिया पो मन पर्यो त।
ताली बजाऊ एकचोटि हाम्रो
ओ my गड, झ्याप्ले त संस्कारी निस्क्यो त।
माया हालेको छु नि त मैले, माया
एउटा जाओस् न त केही मायाको कुरा।
अँ हो
जाओस् मेरो लागि चिया लभर हो, त्यस्तो चियासँग मेल खाने।
हो, तिमी बनौ मेरो रानी, म बन्छु तिम्रो राजा। हाम्रो बिहेमा यही दुईजना बान्द्रीहरूले हो बजाउने बाजा।
बान्द्रे रे।
एकछिन पकाउ सोल्टिनी, तिम्रो लागि माया हालेर बनाउँछु म अर्को नि मिठो खाजा।
ओ
यति नै हो, thank you.
हुन्छ हुन्छ,
अब thank you.
उसलाई मात्रै बनाउने, मलाई छैन।
तपाईँलाई तपाईँ दाजुभाइको कुरा लिइदिनुहुन्छ सिक्रीमा।
ल ठिक छ, अब यसपछि हाम्रो डेटिङ राउन्ड हुन्छ है। अब सिरियस टक है, डेटिङ राउन्ड हुन्छ।
अनि केटीले केटा छान्छे।
रिङ्सा माथि जाऊ होइन, अनि त्यसपछि यिनीहरूलाई म केही कुराहरू भन्छु। अब डेटिङ राउन्डमा के के मनका कुराहरू छन् सबै कुराहरू गरौँ, सिरियस टक है, जसरी गरे पनि हुन्छ, सिरियस किसिमले बोलौँ। त्यसपछि उसले डिसाइड गर्छ कोसँग अगाडि बढ्ने भनेर है।
Okay sir, ओके.
ठिक छ नि? चिया हेर्दाखेरि कुनै तिमीहरूले पार लाउला जस्तो लागेन होइन, तर पनि मैले भने तिमीलाई 2 महिना कुकिङ ट्रेनिङमा त हाल्नुहुन्छ होइन, तर अलिकति यो यिनीहरूलाई चाहिँ सिकाउनु पर्छ, बुझ्यौ नि। भोलि गएर यिनीहरू कोही लाइफ पार्टनर भयो भने यिनीहरूलाई चाहिँ घोटाउनु पऱ्यो, बुझ्यौ नि।
उसले आएर सिकाउँछ होला।
अब सर खोइ अब जुठो खाएर माया बढाउनु भनेको चिया त सर त सलापै भइहालेछ। माया नि
सल्लाहै पारिन्छ केटीले,
खुब जुठो खाने रहेछ
माया गर्छ नि त,
हो।
माया बढाउनलाई जुठै खानुपर्छ भन्ने छैन नि त।
त्यसरी नहेरे म बेहोस हुन्छु
डाइरेक्ट जुठा खाए पनि हुन्छ।
ल ठिक छ, माथि जाऊ।
अब सर कुकुरले जुठे खान्छ अरे क्या सर?
सर। डा लागि जे बोल्दा पनि भयो।
तर कुकुर जस्तो वफादार कोही फेरि हुँदैन नि फेरि।
ल एनिवे गाइज, अब यसपछि हामीहरूलाई थाहा नै छ डेटिङ राउन्ड हुन्छ। देवेन्द्रले सम्झाएपछि पाले पालो तिनटै केटासँग केटीले डेट गर्छे र एउटा केटा छान्छे। र अब आउने बसको अर्को एपिसोडमा पनि हाम्रो इन्ट्रेस्टिङ चिज हुँदैछ। सबै कन्टेस्टेन्टलाई हामीले एउटै एपिसोडमा हेर्न पाउँछौँ, किनकि अब कपाल राउन्ड सुरु हुन्छ। किनकि आजबाट त अब सबै केटाहरू आउट, जो केटाले छानी त्यो केटासँग अगाडि यो केटी बढिसकेपछि त नेक्स्ट एपिसोड भनेको झ्याप्प झ्याप्प सबै कन्टेस्टेन्टलाई हेर्न पाउँछौँ। कपाल राउन्ड हेर्न म चाहिँ एकदमै धेरै एक्साइटेड छु। I hope तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट सबै हालिदिनु होला। Love you all, see you in my next videos.
Mr. Nepali Pai.